सीता माता आउँछन् घुमे घुमे, गौतम बुद्ध सीता माता आउँछन् घुमे घुमे। शालिग्रामको जन्म ठाउँ जय श्री मातृभूमि, शालिग्रामको जन्म ठाउँ जय श्री मातृभूमि। सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर, जाउँला भवसागर पार गरेर, जाउँला भवसागर पार गरेर, जाउँला भवसागर पार गरेर, जाउँला भवसागर पार गरेर।
यज्ञनारायण भगवानको, हृदयवासी भगवानको।
जय हो,
श्रद्धेय महानुभावजीहरू, हामीहरू पक्कै पनि श्रीमद् भागवतको कथा प्रसङ्गमा रहेका छौँ र श्रीमद् भागवतको कथा प्रसङ्गमा 24 अवतार भगवानको प्रसङ्गको साथमा आज यहाँ शौनकादि नाम गरेका ऋषिहरू आज प्रश्न सोध्नुहुन्छ। उनी कृष्ण द्वैपायनका सुपुत्र भगवान शिवका अंश अवतार शुकदेव महाराजले यो पुराणलाई आज पिताका मुखबाट सुनेर यही कथा परीक्षित नाम गरेका राजालाई कथा सुनाउनु भएको थियो। त्यही भएर यो पुराणलाई के भनियो त भन्दा सर्ववेदेतिहासानम, सम्पूर्ण वेदको सारका रूपमा यो भागवत हो। सबैले भनिदेऊ न भागवत भगवानको
जय जय हो,
सम्पूर्ण शास्त्रको रस। जसले भागवत सुन्यो उसका पितृ उद्धार, जसले भागवत सुन्यो उसका जीवनका पाप नष्ट भए, जसले भागवत सुन्यो सकल कलमस नष्ट भए। त्यही भएर यो भागवत नै सम्पूर्ण जसले भागवत सुन्यो, मैले अघि कथा भने नि, ब्रह्माले तराजु जोग्दा एकातर्फ भागवत राख्नुभयो, अर्कोतर्फ आज भागवत राखियो, अर्कोतर्फ सम्पूर्ण शास्त्र राखियो, गरुङ्गो भागवत नै भयो। त्यही भएर भनिन्छ सबै शास्त्रमा गरुङ्गो के त भन्दा भागवत पुराण। सबैले भनिदियो भागवत भगवानको। संसारमा दुईवटा कल्पवृक्ष छ, दुईटा कल्पवृक्ष। कल्पवृक्ष भनेको के त आमा बाबा भन्दा जुन बुटामुनि बसेर जे चितायो नि त्यही पुग्छ। हेर्नुहोस्, त्यो एउटा कल्पवृक्ष कहाँ छ त? एउटा धरतीमा छ, अर्को कहाँ छ त भन्दा स्वर्गमा छ। धरतीको कल्पवृक्ष भनेको के हो त भन्दा भागवत हो है। धरतीको कल्पवृक्ष भागवत हो। स्वर्गको कल्पवृक्ष भनेको स्वर्गमै छ। स्वर्गको कल्पवृक्ष मुनि बसेर आमा एकजना राजा गएछन्। राजाले के गरेछन् भन्दा बुटा मुनि बसे, उनलाई यसो निद लागेछ, तकिया पाए त हुन्थ्यो भनेको तकिया पनि आएछ। सबले भनौँ न राधे राधे।
राधे राधे,
चौपारीमा बस्न आनन्द हुन्छ, बसेपछि यसो तकिया पाए त सिरानी पाए भन्ने हुन्छ, सिरानी आयो। गद्दा भए हुन्थ्यो भने गद्दा पनि आएछ। अब कुन बुटामुनि बसेका छन् त? कल्पवृक्ष मुनि। कल्पवृक्ष मुनि बसेर जे चितायो त्यो पुग्ने। राजाले तकिया भने तकिया आयो, गद्दा भने गद्दा आयो, निद आउँछु भने निद पनि आएछ। आजभोलि त सबैभन्दा बढी पिर के छ भने निद लाग्दैन के। घरमा गद्दा पनि छ, बिस्तरा पनि छ, एसी पनि चलेको छ, निदै आउँदैन। सबै घरमा फ्रिजमा खानेकुरा छ, खानै हुँदैन आजभोलि है। राधे राधे। सानामा त्यही घिउ पाए कति खाइन्थ्यो, अहिले त्यही घिउ छ हेर्नै हुँदैन, अहिले गुलियो खान हुँदैन। आज के भइदियो त भन्दा आज राजाले भन्छन् बिस्तरा पाइदिए हुन्थ्यो, बिस्तरा पाए, तकिया पाइदिए हुन्थ्यो, तकिया पाए, निद लागे हुन्थ्यो, निद पनि लाग्यो। जब राजा निद खुल्यो, आहा कति मजाले सुते, एक गिलास पानी पाए, पानी पनि खान्थे, अब चिताएको त पुग्ने भयो, पानी पनि आयो। सबले भनौँ न राधे राधे।
राधे राधे।
कहाँ बसेर चिताएका छन् भन्नुहोस् त? कल्पवृक्ष मुनि। जे चितायो त्यही पाउने बुटो मुनि बसेर आज उनले पानी पनि भने सर्बतै आयो। अलि बेला भन्छन् भोक पनि लागेको थियो, थालभरि खानेकुरो आयो त भनेको पुरै सजाएको थालभरिमा एकदम बढिया खाना आएछ त्यहाँनिर। राजाले सफासफ खाना पनि खाए, कति मिठा पुडी सब्जी है, अनरसा सेल पुरै पाकेको खिर सिर लपालप खाए राजाले। राधे राधे। अलि बेरमा सोच्छन् राजाले, होइन यो बुटामुनि बसेर मैले जे जे सोचेको छु त्यही त्यही पुगेको छ, कहीँ यो बुटामा भूत त बसेको छैन भनेर सोचे।
अब त्यहाँ तकिया सोच्दाखेरि तकिया आयो अनि भूत पनि आयो। अनि भूतले त्यहाँनिर भूत आइसकेपछि राजाले सोच्छन् कहीँ यो भूतले मलाई खाने त होइन भनेर सोचे। भूतले च्याप्पै छोप्पो खाइ पनि दियो। राधे राधे। स्वर्गको कल्प वृक्षले के दिने के नदिने उसलाई चेतना छैन, त्यस मुनि बसेर जे चितायो त्यो पुर्याउन छ। तर भागवत रूपी कल्पवृक्षले चिताएको सबै दिन्छ, तर मेरो भक्तको त्यसमा कल्याण छैन भने त्यो दिँदैन। त्यो कल्पवृक्षले खाना दिएको पनि ठिक हो, बिस्तरा दिएको पनि ठिक हो, पानी पनि दिएको ठिक थियो, तर भूत निकालेसम्म पनि ठिकै हो। तर भूतले खान्छ कि भनेपछि त नखुवाउनु पर्ने थियो नि त। तर भागवत रूपी शास्त्रले के गर्छ त भन्दा भक्तको सबै कामना पुरा गर्छ, तर भक्तको त्यसमा फाइदा छैन भने त्यो कामना भागवतले पुरा गर्दैन। दुईटा कल्पवृक्षमा फरक यही छ। सबले भनौँ न भागवत भगवानको
जय हो।
कहिलेकाहीँ आमा एक दुईटा कुरा इक्जाम्पल दिन्छु। आमाहरूले केटाकेटीलाई लिएर यसो बजार मेला घुमाउन लानुहुन्छ कि लैजानुहुन्छ नि, अनि बच्चाहरूले के गर्छन्, अरूले आइसक्रिम खाएको देखेर आमा मलाई आइसक्रिम दिनु न भनेर रुन थाल्छन् है, झगडा गर्न थाल्छन्। आमाले अरू बेलामा माया गर्ने त्यही छोराछोरीलाई त्यो आइसक्रिम किनिदिन्थिन् होली, तर त्यस दिन त्यो बच्चालाई यदि रुगा लागेको छ, खोकी लागेको छ भने आमाले किनिदिन्छन् कि किन्दिनन् भन्नुहोस् त? रुगा खोकी लागेको बच्चालाई आइसक्रिम किनिदिन्छन् आमाले? अनि बच्चाले के गर्छ, झगडा गर्छ, कस्ती छुची आमा हो, मेरी आमा शत्रु हुन्, हेर त सबैले आइसक्रिम खाएका छन्, मेरी आमाले एउटी आइसक्रिम पनि किन्दैन। आमालाई शत्रु जस्तो देख्छ, तर आमा शत्रु होइनन्, बाबा हो। आमाले त मायै नै गरेर उनलाई आइसक्रिम नदिएकी हुन्। छोरो धुलामा पल्टिन्छ, भुइँमा पल्टिन्छ, रुन्छ, चिच्याउँछ, आमाले एक थप्पड पनि हान्छिन् है। बच्चाले भन्छ कति छुची मेरी आमा, मेरी त शत्रु नै हैछन् भन्छ छोराले। तर आमा शत्रु होइनन्, आमाले भित्रबाट अगाडिबाट थप्पड हाने पनि आमाले के गरेकी छन् त, छोरालाई मायै गरेकी छन्। आइसक्रिम खायो भने त बिरामी भइजान्छ त। त्यही भएर त्यस्तै प्रकारले भागवतले पनि भक्त हो। भक्तले टाउको फुटाएर रोएर भगवानले दिएनन् भनेर भगवानलाई गाली गरे पनि भागवतले यदि त्यसमा कल्याण छैन भने भागवतले त्यो कुरा दिँदैन। सबले भनौँ भागवत भगवानको
जय जय हो।
भक्तको कल्याण हुने कार्य मात्रै भागवतले आज सबैलाई आशीर्वाद दिन्छ। त्यही भएर यो भागवतको रचना आज वेद व्यासले आज 88,000 ऋषिहरूको कल्याणको लागि यो भागवत पुराण रचना गर्नुभयो। र यो भागवत पुराण रचना गर्दा यहाँ भनिएको छ द्वापर युगको अन्त्यमा यो पुराण रचना गरियो, जुन पुराणको श्रवण गर्नाले सम्पूर्ण हाम्रा पापहरू विनाश भइजान्छन् भनेर भनिजाँदा आज यहाँनिर वर्णन गर्नुहुन्छ। यो नारदजी पूर्व जन्ममा दासीका पुत्र थिए। हेर्नुहोस्, नारद पूर्व जन्ममा को थिए त भन्दा दासीका पुत्र। आमा अरूको घरमा गएर भाँडा माझ्ने काम गर्थिन् र आमा अरूको घरमा गएर चुलो लिप्ने, कपडा धुने काम गर्थिन्। र नारदजीको घरमा आज खानेकुरा केही थिएन। आमाले अरूको घरमा गएर त्यो जुठो भाँडा माझ्ने, कपडा धुने काम गर्ने ती आमाको घरमा एक दिन के भयो भन्दा साँझको समयमा साधु सन्तहरू बस्न आएछन्। साँझ बास बस्न आए। घरमा साधु सन्त र ब्राह्मण बसे भने त्यो घरलाई तीर्थ भनिएको छ। हेर्नुहोस्, आज मेरो घरमा खानेकुरा केही छैन, साधुहरू आउनुभयो, धन्य भएँ म भनेर आज साह्रै खुसी भए नारदजी। र आज साँझको समयमा आज खानेकुरा केही थिएन, साधु सन्तको चरण दबाए र नारदजीले रातभरि साधु सन्तको सङ्गत गरे। बिहान साधु सन्तको पछि लागेर जान खोज्दा साधु सन्तले भन्नुभयो, छोराको पहिलो धर्म हो आमा बाबाको सेवा गर्नु। तिमी यसरी जोगी बनेर हिँड्न पाउँदैनौ बाबु। आमा बाँचेसम्म छोराले जोगी बन्न पाउँदैन। तिमी जाऊ, घरै जाऊ र आफ्नै आमाको सेवा गर र जब आमाको प्राण जाला तब बल्ल तिमी साधु सन्त बन्नु भनेर भनेपछि आज नारदजी त्यस जन्ममा आज आमाको सेवा गर्नुभयो। एक दिन गाई दुहुन जाँदा सर्पले आमालाई टोक्छ, आमाको प्राण गयो।
र आमाको प्राण गएपछि नारदजी के हुनुभयो त? अब आमा पनि हुनु भएन, अब म बिहे गर्दिनँ, अब म साधु सन्तको पछि लागेर म पनि साधु सन्त बन्छु भनेर पुरै जीवनभरि नै के गर्नुभयो त? साधु सन्त बन्नुभयो, साधुहरूको सेवा गर्नुभयो। को हुनुहुन्थ्यो त? दासीका पुत्र। घरमा सम्पत्ति थिएन है, घरमा सम्पत्ति थिएन, दासीका पुत्र थिए नारद। साधु सन्त र ब्राह्मणको सेवा गरेको पुण्यको कारणले गर्दा यिनै नारदजी अर्को जन्ममा भगवान नारद भएर जन्म लिनुभयो। सबैले भनौँ न भागवत भगवानको त्यही भएर भक्त, यो मन्दिरमा नि कसैलाई पनि गरिब भनेर हेप्न हुँदैन।
जय जय हो।
मन्दिरमा म धनी त गरिब भनेर कसैलाई भेद गर्नु हुँदैन। म ठुलो जातको त सानो जातको भनेर कसैलाई हेला गर्नु हुँदैन। हेर्नुहोस्, मन्दिर सबैको, हेर्नुहोस्, भागवत सबैको, भगवान सबैका हुन्। आज नारदजीलाई अरूले अपमान गर्थे, तर नारदजीलाई साधु र ब्राह्मणले प्रेम गरे र साधु र ब्राह्मणको प्रेम पाएर त्यस जन्ममा दासीको छोरो पनि गएर अर्को जन्ममा गएर के भए त? नारद भगवान भनेर आज संसारभरि पुजिन थाले। त्यही भएर भक्त हो, यो कसैलाई पनि सानो ठुलो गरिब धनी भनेर कसैलाई पनि होच्याउनु हुँदैन भन्ने यो कथाबाट हामीले, नारदको पूर्व जन्मको कथाबाट हामीले ज्ञान प्राप्त गर्दछौँ। सबैले भनौँ न नारद महाराजको अर्को कुरा, नारदजी कहिल्यै पनि नि एकै ठाउँमा नारद कहिल्यै पनि बस्नुहुन्न।
जय जय हो।
किन त? भजन गर्दै गर्दै हिँड्नुहुन्छ। र नारदजीले सदैव के गर्नुहुन्छ त? भगवान नारायणको नाम नारायण नारायण मात्रै जप्दै हिँड्नुहुन्छ। त्यही भएर आमा जसले पनि भगवानको नाम मुखले राधे राधे भन्नुहोस्, शिव शिव भन्नुहोस्, बोलबम भन्नुहोस्, दुर्गे माता भन्नुहोस्, तर मुखमा हरदम भगवानको नाम आइराख्नु पर्दछ। भगवानको नाम के गर्नुपर्छ त? यो जिब्रोमा आउनुपर्छ के हर समय राम राम, परमात्माको नाम, ईश्वरको राधे राधे, बोलबम भगवान हाम्रो जिब्रोमा आइरहेको। सबैले भनौँ न राधे राधे। भागवत भगवानको
जय जय हो।
यज्ञनारायण भगवानको।
जय हो।
आउनुहोस्, हामी पनि एकपटक भगवानको कीर्तन गरौँ है त।
कृष्ण तिमी दयाको खानी, हामीलाई गोकुल लाने कि नलाने सुनको जन्तरा, कृष्णको वंशीमा हो जादु मन्तरा। चिनेको छैन र तिम्रो घर, त्यही गोकुल होइन र सुनको जन्तरा, कृष्णको वंशीमा हो जादु मन्तरा। चिनेको छैन र तिम्रो घर, त्यही गोकुल होइन र सुनको जन्तरा, कृष्णको वंशीमा हो
यही पुण्यले गर्दा आज ती नारदजी अर्को जन्ममा के भए त? आज देवर्षि नारद भए। सबले भनौँ न भागवत भगवानको को कहाँ जन्मियो भनेर हुँदैन, कसले के कर्म गर्यो यो महत्त्वपूर्ण कर्म हुन्छ।
जय जय हो।
हेर्नुहोस्, त्यही भएर जसले हामीले यो जन्ममा यदि राम्रो काम आफ्नो तर्फबाट परमात्माको भक्तिको काम यदि गर्न छोडेनौ भने परमात्माले अवश्य पनि एक दिन हामीलाई सतमार्ग सत्कर्ममा पुर्याउनुहुन्छ। आज नारदजी आज दासीको गर्भबाट जन्मेर पनि अर्को जन्ममा भगवानको परम प्रिय देवर्षि नारद बनेको कथा आज श्रीमद् भागवतमा आउँदछ। सबैले भनौँ नारदजी भगवानको। र अर्को कुरा भनौँ भक्त, यो भागवत किन सुन्नुपर्छ 7 दिनसम्म भनेर भन्दा भगवान विष्णुको वैकुण्ठ छ नि। अब हामीले भनौँ त भगवान शिव कहाँ बस्नुहुन्छ? एकैपटक हात उठाएर भनौँ त सबैले, अलि जोडले भनौँ न, कहाँ बस्नुहुन्छ? ल, भगवान विष्णु बस्ने ठाउँ कहाँ भनिन्छ? सबैले भनौँ न, विष्णु बस्ने ठाउँलाई के भनिन्छ? वैकुण्ठ। सबैले अलि जोडले भनौँ न, वैकुण्ठवासी भगवानको।
जय हो।
अब यहीँनिर थोरै सोधेँ है त, हजुरहरूले धेरै धेरै पटक देवी भागवत सुन्नुभएछ, माता दुर्गा बस्ने लोक कहाँ हो? ल भनिदिउँ त है, दुर्गा बस्ने लोकको नाम के हो? धेरै पटक देवी भागवत सुन्नुभयो नि, भनौँ त। लाँदै नजाने मैले भनिजान्छु त, यो त सिकाउनै बसेको चौकीदार भने नि मैले आफूलाई यहाँ। धेरै पटक भजन पनि सुन्नुभएको छ, दुर्गा माता बस्ने, अब नबिर्सिनु है त। अब चाहिँ भगवान शिवजी बस्ने कहाँ अरे? कैलाश होइन है, कैलाश पक्का हो, जहाँ भगवान शिवजी, गणेशजी, कुमारजी, माता पार्वती, सिंह, मयूर, साँडे हिमाल पर्वतमा बस्नुहुन्छ, शिवको ठाउँ कैलाश। विष्णु भगवान शेष नागमाथि लक्ष्मीले चरण दबाउनु भएको छ, वैकुण्ठमा बस्नुहुन्छ। त्यो वैकुण्ठको ढोका कतिवटा छ त? 7वटा छ। त्यही भएर वैकुण्ठको ढोका कतिवटा, बार कतिवटा, कतिवटा हुन्छ बार भन्दै जानुहोस् न। वैकुण्ठको ढोका कतिवटा, बार कतिवटा, समुद्र कतिवटा, पञ्चमीमा पूजा गर्ने ऋषिहरू कतिवटा, आकाशका सप्तऋषि ताराहरू कतिवटा है, भागवतको दिन पनि कतिवटा। यो 7 किन राखिएको रहेछ त? हेर्नुहोस् त, भागवत सुन्ने नियम वैकुण्ठको 7वटा ढोका प्रत्येक दिनको साँचो हो। एक दिनको कथा सुने एक दिनको गेट खुल्छ। त्यही भएर यो भागवत कहिलेकाहीँ एका गरिन्छ नि, यो अड्को पड्को तेलको धुपो नभ्याएमा गर्ने कुरा। भागवत त 7 दिनको कोर्स हो, 7 दिनसम्म बसेर सुन्नुपर्छ भागवत। वैकुण्ठको ढोका 7वटा भए झैँ, समुद्र 7वटा भए झैँ, ऋषिहरू सप्तऋषि भए झैँ, यो भागवत पनि 7 दिनसम्म। त्यही भएर त यसको नामै के हो त? सप्ताह। भागवतलाई के भनिन्छ? सप्ताह। 7 दिनसम्म सुन्ने भएको भएर भागवतको नाम सप्ताह। सबैले भनिदेऊ न भागवत भगवानको अर्को प्रश्न चाहिँ छुट्यो के, भगवान विष्णु बस्ने पनि वैकुण्ठको कुरा आयो, दुर्गा माता बस्ने कहाँ भनिदिउँ त सबैले भक्त हो?
जय हो।
दुर्गा माता बस्ने एउटा भजन सुनौ है त, त्यही भजनमा आउँछ दुर्गामा। अनि यो भजन पनि याद गर्ने, दुर्गा बस्ने लोक पनि याद, गणेश र सूर्यको अहिले म सोध्न बाँकी छ।
हरिओम।
सम्झिनु भयो आएन, भजन पनि बुझिएन के हो? मणिद्वीप वासिनी के रहेछ त भनौ त, अलि जोडले भनौँ। फेरि अर्को गुरुले भन्दाखेरि भन्नु भएन भने अस्ति भर्खर विष्णु गुरुले भन्नुभएको थियो कथा, के भन्नुभएछ त भन्ने मेरो पनि बेइज्जत होला फेरि है। भनौँ त, भगवती लोक बस्ने लोकको नाम के रहेछ? मणिद्वीप भनौँ सबैले। दुर्गाको लोक, भगवान शिवको लोक कैलाश। शिवको लोक कहाँ भनौँ त? विष्णुको लोक कहाँ? अलि जोडले भनौँ न है। दुर्गाको लोक कहाँ भनौँ त? मणिद्वीप। फेरि अर्को पटक भन्दा खै के भन्नुहुन्थ्यो, अरे बिर्सिने होइन कि हामी हिन्दूहरूले जो हाम्रो धर्मकै बारेमा थाहा छैन कि हामीलाई।
है। जब धर्म परिवर्तन गर्छौँ नि बाइबल बोकेर हिँड्छौँ हामीहरू। हामी हाम्रो धर्म छन्जरी हामीले हाम्रो धर्मै बुझेनौँ कि। भागवत भगवानको
जय हो।
भगवती बस्ने लोकको नाम हो मणिद्वीप र यस्तै प्रकारले भगवान कृष्ण बस्ने लोकको नाम हो गोलोकधाम। कृष्ण बस्ने धामको नाम के हो त? गोलोकधाम हो। गोलोकवासी भन्छौँ नि हामीले। र गणेश बस्ने लोकको नाम हो सत्यलोक है। भगवान गणेशको लोकको नाम हो सत्यलोक। र भगवानका आफ्ना आफ्ना यी लोकहरू रहेका छन्। र जो पनि आज भगवानको वैकुण्ठमा जान चाहन्छ, वैकुण्ठ नपुगेसम्म मुक्ति हुँदैन भक्त हो। र वैकुण्ठ जानको लागि 7वटा ढोका छन्। त्यो 7वटा ढोकाको साँचो भनेको के हो त भन्दा भागवत हो। त्यही भएर यो भागवत 7 दिनसम्म गुरुका सम्मुख बसेर यो भागवत कथा सुन्नुपर्छ। जसले भागवत सुनेन नि, यो प्रष्ट भागवतमा भनेको छ, भागवत नसुन्नेको मुक्ति हुँदैन भनेर भनेको छ। त्यही भएर मुक्ति प्राप्तिको लागि के गर्नु त? भागवत कथा सुन्नु। धेरै पुराण सुनेर के हुन्छ, भागवत सुने त तरिन्छ।
धेरै कुरा सुनेर के हुन्छ, भागवत सुने त तरिन्छ। धेरै कुरा सुनेर के हुन्छ, भागवत सुने त तरिन्छ। हे भागवत अमृतको पानी सुनेर नि वैकुण्ठ हो जाने। भागवत अमृतको पानी सुनेर वैकुण्ठ हो जाने। भागवत अमृतको पानी सुनेर वैकुण्ठ हो। राधे। हे भागवत अमृतको पानी सुनेर वैकुण्ठ हो जाने। भागवत अमृतको पानी सुनेर वैकुण्ठ हो जाने। सुनेर वैकुण्ठ हो जाने। सुनेदेखि वैकुण्ठ हो जाने।
यज्ञनारायण भगवानको जसले पनि यो भागवतको कथालाई श्रवण गर्दछ, यो वर्णन गर्दै जाँदा यो श्रीमद् भागवतको कथा कहिले कसले सबैभन्दा पहिले सुन्यो त भनेर भन्दा ब्रह्मनद्याम सरस्वत्याम आश्रम पश्चिमे तटे सम्या प्रासैति प्रोक्त ऋषीणाम सत्रवर्धिनी। साम्याप्रास आश्रमको तटमा यो वेद व्यासले भागवतको रचना गर्नुभयो र त्यहीँ गएर शुकदेवले यो पुराणको रचना श्रवण गरेका थिए र यही वर्णन गर्नुहुन्छ। यो भागवतलाई आज सबैभन्दा पहिले तिनै शुक नाम गरेका ऋषिले परीक्षित नाम गरेका राजालाई यो कथा सुनाउनु भयो भनेर भन्दा आज राजा जस्तो व्यक्तिले पनि यो भागवत कसरी सुन्यो त? हेर्नुहोस् त, यहाँ त एकजना वडाध्यक्षजीलाई आजकल भागवत सुन्न फुर्सद हुँदैन। राजा जतिको व्यक्तिले कसरी बसेर भागवत सुने त? सबले भनौँ न जय श्री कृष्ण।
जय श्री कृष्ण।
राजाका त दिनभरिमा हजारौं काम हुन्छन्, कसरी उनलाई 7 दिन भागवत सुन्ने फुर्सद मिल्यो? कहाँ गएर भागवत सुने राजाले भनेर भन्दा यसको कथा अब म तिमीलाई भन्छु है। परीक्षितले कुन परिस्थितिमा यो भागवत सुन्नु पर्यो त भनेर आज यहाँ वर्णन गर्नुहुन्छ। यदा मृदे कौरव सृञ्जयानां वीरेषु वीरगतिं गतेषु वृकोदराविद्धगदा विमर्श भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। आज यहाँ परीक्षितको कथा आउन साथ, आज शुक नाम गरेका ऋषिको कथा आउन साथ सुत नाम गरेका ऋषि भन्नुहुन्छ, थोरै महाभारतको कथा सुन्यौँ भने बल्ल हामीले यो कथा बुझ्छौँ है। महाभारतको कथा 18 दिनसम्म महाभारत युद्ध चल्यो। जब युद्ध भएर नि भक्त हो, अन्तिम दिनमा दुर्योधनलाई जब भीमले जङ्गा तोडिदिए नि, जङ्गा तोडिदिए भीमले, मर्न सकेको थिएन, खुनले लथपथ भएको थियो। र त्यही बेलामा श्रद्धेय महानुभावजीहरू आज अश्वत्थामा आएर भन्छ, ए मित्र, तिम्रो शत्रुलाई मैले ती पाँचैजना शत्रुको टाउको काटेर ल्याउनेछु। अश्वत्थामाले के गर्यो, दुर्योधनलाई वचन दिन्छ कि आज राति सुतेका पाण्डवलाई गएर मैले टाउको काट्छु र तिनीहरूको टाउको तिमीलाई ल्याएर मैले गिफ्ट गर्नेछु, भेटी दिनेछु। ल जाऊ बाबु, तिमीले मेरा आज शत्रुलाई काटेर ल्यायौ भने त जीवनभरि तिमीले मेरो गुण आज ऋण लगाउनेछौ, तिमी जाऊ भनेर आज अश्वत्थामा जब गयो, त्यस दिन भयो के त, महाभारत युद्ध हामीले जित्यौँ भनेर पाण्डवहरू उत्साह मनाउन थाले। भगवानले पाण्डवलाई गङ्गा नुहाउन लैजानुभयो। सबले भनौँ न जय श्री कृष्ण।
कृष्ण।
गङ्गा लग्यौँ भने पाप काटिन्छ भनेर भगवानले पाण्डवलाई गङ्गाजी नुहाउन लैजानुभयो। र आज त बाबाहरू लडेर आउनुभयो, बाबाको बिस्तरामा हामी सुत्ने भनेर पाँच पाण्डवका छोराहरू बाबाको बिस्तरामा सुतेका थिए। उताबाट आएको छ अश्वत्थामा। अश्वत्थामाले पाण्डवलाई काट्नको लागि आयो, शिविरमा गयो, पाण्डव सुतेका रहेछन् भनेर आज पाण्डवका छोराहरूको टाउको काटिदियो, तन्नामा पोको पार्यो अनि लिएर आउँछ। हेर्नुहोस्, जब रुक्मिणी द्रौपदीले देखिन् बिहान पतिहरू सुतेको ठाउँमा त छोरा गएर सुतेका रहेछन्, छोराहरूको टाउको छैन, तल शरीर मात्रै छ। आज रुँदै अत्यन्त विलाप गर्छिन्, कुन पापीले मेरा निर्दोष बालकलाई मारिदियो। सबले भनौँ न जय श्री कृष्ण।
जय श्री कृष्ण।
आज पोको पार्यो, हेर्नुहोस्, पाँचवटा टाउकाको पोको पारेर जब अश्वत्थामाले त्यो पोको लिएर जब दुर्योधनका अगाडि गयो नि, दुर्योधनले भन्छ, आज भीष्म पितामह द्रोणाचार्य कसैले मार्न, कर्णले मार्न नसकेका पाण्डवलाई तैँले कसरी मारिस भनेर भन्दा, मैले राति सुतेको बेलामा मारे, खोइ ल्याउ त त्यो टाउको हेर्छु, मैले ती पाण्डवको टाउको हेरेँ भने बल्ल मैले पत्याउँछु भनेर पोको यसो बाहिरीबाट छाम्दाखेरि त त्यो टाउको गिलित्त पो गर्यो त। आज दुर्योधनले भन्छ, यो गिलित्त हुने टाउको त पाण्डवको होइन, अस्ति मैले भीमसँग लडाइँ गर्दा यति जोडले टाउको निचरेको थिएँ, फलाम जस्तो त्यो भीमको टाउको थियो, यति कमजोर टाउको त यो पाण्डवको होइन, त्यही भएर आज यो पाण्डवको टाउको होइन, खै खोलेर देखाउ त भनेर भन्दा आज ती पाँचवटा पाण्डवका छोराको टाउको रहेछ। हेर्नुहोस्, सबले भनौँ न जय श्री कृष्ण।
जय श्री कृष्ण।
आज दुर्योधनले भन्छ, मैले मार्न चाहेको भए यी पाण्डवका पाँचै छोरालाई मार्न सक्थेँ, तर मैले कुलमा आज कुलको विनाश हुनु हुँदैन, यदि कोही छोरा पनि रहेन भने तर्पण पिण्डदान कसले गर्छ दाजुभाइको? यी पाँचवटा छोरा जोगिए भने त यिनी पाण्डव र कौरवको पिण्डदान गर्नुन् भनेर मैले यिनलाई नमारेको थिएँ। हेर्नु, दुर्योधन कुनै चोटले मरेन, दुर्योधन वंश विनाशको पीडा सहन नसकेर दुर्योधनले प्राण त्याग गर्यो। तैँले अश्वत्थामा गल्ती गरिस्, पाण्डवसँग शत्रुता थियो, छोरा निर्दोष बालकसँग हाम्रो शत्रुता थिएन, तैँले निर्दोष बालकलाई मारिस् भनेर हृदयमा भक्कानो छुट्यो। अभिमन्यु छैन, मेरा छोरा छैनन्, मेरा 99 भाइ मरे, अब हामीलाई जलदान पिण्डदान कसले गर्छ? कोही पनि भएन। आज त्यही पीडाले गर्दा आज दुर्योधनको प्राण त्याग गर्यो। सबले भनौँ न भागवत भगवानको श्रद्धेय महानुभाव, दुर्योधन कसरी जन्मियो हजुरहरूलाई थाहा छ? दुर्योधनकी आमाको नाम थियो गान्धारी। सबैले भनौँ त के थियो? गान्धारी थियो है। जब उनको विवाह भएर आए नि, थोरै यो कथा बुझौँ हामीले, विवाह चोखो किन गर्नुपर्छ त?
दुर्योधनको जन्मको जुन दिन गर्भवती गान्धारी भइन् नि, आज उनले दाइजोमा एउटा हाँस ल्याएकी रहेछन्, हाँस ल्याएकी थिइन्। त्यो हाँसले घरमा आएपछि 12वटा बच्चा जन्माएको थियो। कतिवटा भनौँ त? 12वटा। अब गान्धारीका दुर्योधनको बाबा अन्धा थिए, खाना खाने बेलामा टेबलमा गएर बस्थे, अगाडि छामछुम गर्थे, जे कुरा भेटिन्थ्यो त्यही खान्थे उनले। अब गान्धारीले दुर्योधनकी आमाले हाँस पालेकी थिइन्, हाँसका 12वटा बच्चा, बिचरा ती बच्चाहरू खेल्दै खेल्दै त्यो दिन के गएछन् त डाइनिङ टेबलमा गएका रहेछन्। आज दुर्योधनका बाबा अन्धा, यही खानेकुरा रहेछ भनेर ती हाँसका बच्चालाई निमोड्दै खाँदै गरे है। ती 12वटा बच्चालाई आफ्नै आँखा अगाडि हाँसले खाएको दिँदा आमा रोइरहेकी छन् र छोरालाई कसले खाइरहेको छ भन्दा दुर्योधनको बाउले खाइरहेको छन्। हाँसले श्राप दियो, जस्तो प्रकारले मेरै अगाडि मेरा छोरालाई तिमीले कचाकच खायौ नि, तिम्रा पनि यदि छोरा जन्मेछन् भने तिम्रा छोरा पनि तिम्रै अगाडि मरेको तिमीले देख्न परोस्। आज हाँसले श्राप दियो। त्यसै दिन श्रीमान श्रीमतीका बीचमा शारीरिक सम्बन्ध भयो, गर्भवती भइन् गान्धारी। हेर्नुहोस्, अरूको शरीरलाई खाएर गर्भवती गर्दैछन् के, अरूको प्राण मारेर अरूलाई खाए, अरूको श्राप लाग्यो, अरूको आँसु लाग्यो, अनि त्यसै दिन उनीहरूको संयोग भयो। त्यही गर्भबाट के भयो त भन्दा एउटा मासुको डल्लो जन्मियो। मासुको डल्लो है, जन्मिनु पर्ने थियो छोरो, त्यही मासुको डल्लोलाई 100 भाग टुक्रा लगाइयो र त्यही टुक्रालाई लगेर घैँटामा राखियो। अहिले टेस्टी बेबी के के बेबी जन्मिने प्रवृत्ति आयो नि, अहिले घैँटामा राखियो। 100वटा टुक्राबाट त्यो घैँटाबाट के भयो त भन्दा अरू 99वटा घैँटालाई फुटालेर निकाल्नु पर्यो। अब त्यो दुर्योधनलाई बगाइदिउ भनेका थिए, बगाइयो कसलाई? कर्णलाई बगाइयो, दुर्योधनलाई बगाइएन। र त्यो दुर्योधनले के गर्यो त एउटा पापको कारणले गर्दा 99 भाइको प्राण लियो। हेर्नुहोस्, छोरा जन्मेर के काम लाग्यो र? छोरा त 100 भाइ जन्माएकै थिए त आज धृतराष्ट्रले। एउटा पनि छोरो न पिण्डदान दिन रह्यो, न लास बोक्न रह्यो, न तर्पण गर्नको लागि रह्यो। त्यही भएर छोरा जन्माउनु ठुलो कुरो होइन के, संस्कार जन्माउनु ठुलो कुरो हो भक्त हो। छोरा त दुर्योधन जन्मियो त, एउटै छोरो राम्रो जन्मियो भने त्यसले कुल तार्छ, एउटै छोरो गलत जन्मियो भने त्यसले 99 भाइलाई पनि मार्यो, सम्पूर्ण वंश पनि विनाश गर्यो। सबैले भनिदेऊ न भागवत भगवानको
जय जय हो।
अब जब दुर्योधनको प्राण गयो, यतातिर अश्वत्थामाले आज 5वटा छोरालाई मारे नि। बिहान हेर्छन् आफ्ना 5वटा छोरा मरेका छन्, 5 पाण्डव आउँछन्, कौनो पापीले हाम्रो छोरालाई मार्यो, अब त हामीले युद्ध जित्यौँ भनेका थियौँ भगवान, अब हाम्रा छोरा नै मरेपछि यो राज्य, यो सम्पत्ति, यो घर दरबार, सुन चाँदी हिरामती कसको लागि राखिदिने? हाम्रा छोरा नै छैनन्, अब अभिमन्युको प्राण गयो, हाम्रो वंश नै सकियो। तब 5वटा पाण्डव धेरै रोए भगवानको अगाडि। आज द्रौपदीले भन्छन्, जसले हाम्रा 5वटा छोरालाई मार्यो नि त्यसलाई हजुरहरूले नछोड्नु होला भनेर भन्दा भीमले भन्छन् म त्यसको शिर काट्छु, अर्जुनले भन्छन् म त्यसको छाती धनुले हानेर फुटाल्छु। प्रतिज्ञा लिए, खोज्दै गए, त्यो अश्वत्थामालाई छोपेर ल्याए। जसै काट्न थालेका थिए नि, त्यही बेलामा द्रौपदीले भन्छन्, हेर्नुहोस् मेरा छोरा त मरे मरे, अब यो पापीलाई मारेर यसकी आमा पनि त म जस्तै रुन्छिन् नि, त्यही भएर यसलाई नमार्नु। भीमले भन्छन् जसले हाम्रा छोरालाई मार्यो त्यसलाई छोड्ने कुरा हुन्छ र? यसले हाम्रा 5वटा छोरालाई मार्यो, तिम्रा छोरालाई मार्यो, तिमीले छोड्न भन्छौ भन्दा मेरो साथमा त मेरा पति हुनुहुन्छ, यसको साथमा त, यसकी आमाको साथमा त पति पनि हुनुहुन्न। यदि हजुरले यसलाई मार्नुभयो भने त यसकी आमालाई पनि त यत्तिकै पीडा हुन्छ नि। हेर्नुहोस् त कति दयालु रहेछन् द्रौपदी, आफ्नो छोरो मार्नेलाई पनि नमार भन्दैछन्। भगवानले भन्नुहुन्छ अब तिमीहरूले कसम त खाएका छौ, जसले हाम्रो छोरालाई मार्यो त्यसलाई मार्छु भनेर कसम खाएका छौ, त्यही भएर अब के गर्छौ त भन्दा भगवान कसो गरौँ, मैले त्यत्रो गीता सिकाएको होइन, अब तिमीहरूले जे गर्छौ आफै गर भनेर भनेपछि आज भगवानले भन्नुहुन्छ, हेर आतताईलाई नछोड तर ब्राह्मणलाई कहिल्यै पनि नमार। भगवान कृष्ण कन्हैया नि सोझो बोल्ने भए पो हेर्नुहोस्, कृष्णले कहिल्यै सोझो बोल्नु भएन के। यो अगाडि मूर्ति हेर्नुहोस् त, राधिका सोझो उम्मेकी छन्, कृष्ण त्यहाँ खुट्टा पनि बाङ्गो छ, उम्मिन पनि बाङ्गो उम्मिनु भएको छ। सबले भनौँ राधे राधे।
राधे राधे।
भगवान कृष्णको नाम पनि टेढो, बोली पनि टेढो, हेराइ पनि टेढो, उम्ब्याइ पनि टेढो। त्यही भएर त भगवान कृष्णलाई के भन्छन् अयोध्यामा थाहा छ? अयोध्यामा एउटा भजन गाइन्छ के, टेढे कृष्ण टेढे कृष्ण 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 टेढे टेढे। अनि अयोध्याका भक्तले भन्छन् सोझो राम सोझो राम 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 सोझो सोझो। अब भनौँ त राम भनौँ त कुनै दुःखै छैन भन्न, सबैले भनौँ राम
राम।
हेर्नु त, दाँत भएका बाबाले पनि भन्नुहुन्छ, दाँत नभएकाले पनि भन्नुहुन्छ। अब कृष्ण भनौँ त कति अप्ठ्यारो छ, कृष्ण। दाँत नभएका आमालाई भन्नै गाह्रो छ। यो कृष्ण भन्नुहुन्छ, कृष्ण होइन कृष्ण। सबैले भनौँ कृष्ण, कृष्ण होइन कृष्ण। अनि यति जोडले जिउरोले फुक्नुपर्छ नि कृष्ण भन्दा। अब राम भनौँ त राम, मुख खोलेर भित्रबाट श्वासले धकल दिए मात्रै भयो है। अनि कहिलेकाहीँ हेर्नु होला, रामको मन्दिर जानुभयो भने नि रामको मूर्ति कहिल्यै पनि टेढो हुँदैन, कुनै पनि संसारको कुनै मन्दिरमा पनि राम सिधा उभिनुहुन्छ है, राम भगवान सिधा उभिनुहुन्छ। अनि कुनै पनि संसारको मन्दिरमा जानु कृष्ण भगवानको मूर्ति सिधा हुँदैन फेरि। त्यही भएर त भगवान कृष्णको हेराइ पनि टेढो, बोली पनि टेढो, उम्भ्याइ पनि टेढो, नाम पनि टेढो, लीला पनि टेढो। अब यहाँ पनि टेढै कुरा गर्नुहुन्छ। अब यो ब्राह्मणलाई मारौँ कि नमारौँ भन्दा ब्राह्मणलाई नमार अरे। अनि फेरि भन्नुभयो आतताईलाई नछोड, दोहोरो कुरा गर्नुभयो है। अब भगवान यो त हामीले कुरै बुझेनौँ कसरी भन्दा त्यत्रो गीता पढाएको के हो त भनेर भन्दा ब्राह्मणलाई निकास बल्ल अर्जुनले गीता सुनेका थिए। कसैलाई मार्नु भनेको के हो त भन्दा ब्राह्मणलाई मार्नु भनेको उसको जनै काटिदिनु, उसको अपमान गर्नु, उसको टीका पुछिदिनु, उसलाई गाली गलोज गरेर यदि ब्राह्मणलाई धक्का दिएर त्यहाँबाट निकालिन्छ भने त्यो ब्राह्मणलाई शरीरले मार्नु पर्दैन। राधे राधे। हेर्नुहोस् त भनेर भगवानले ज्ञान दिएपछि ओहो यो गुरुको पुत्रलाई अब हामीले मार्न शरीरले मार्नु परेन, यसलाई के गर्ने त भन्दा यसको टीका पुछिदेऊ, चार पाटा मुडेर आज यसलाई गधामा राखेर ढ्याङ्ग्रो बजाउँदै गाउँबाट निकाला गरौँ भनेर आज पाँच पाण्डवले अश्वत्थामालाई गाउँबाट निकाल्न थाले। तिमीहरूले मलाई चिनेका रहेनछौ, अब तिमीहरूलाई ब्रह्म अस्त्र प्रदान गर्दछु भनेर अश्वत्थामाले ब्रह्मास्त्र निकाल्यो र ब्रह्मास्त्र पाण्डवमाथि छोड्यो। अर्जुनले पनि ब्रह्मास्त्र निकाले र भगवानले भन्नुहुन्छ बाबु ब्रह्मास्त्रलाई ब्रह्मास्त्र प्रहार नगर। अर्जुनले ब्रह्मास्त्र फर्काए। आज अश्वत्थामाले ब्रह्मास्त्र फर्काउन जानेको थिएन हेर्नुहोस्। तब अश्वत्थामाले त्यो ब्रह्मास्त्रलाई पाण्डवको एउटै मात्र गर्भ बाँकी थियो, त्यो गर्भ थियो उत्तराको, र त्यही उत्तराको गर्भ अभिमन्युको छोरा आज परीक्षितलाई मार्न भनेर तिमीहरूको वंश विनाश गरिदिन्छु मैले अब भनेर त्यो ब्रह्मास्त्रलाई आज परीक्षितलाई मार्नको लागि पठायो। सबले भनौँ भागवत भगवानको
जय हो।
परीक्षितलाई मार्न। आज उत्तराले एउटा गल्ती गरिनन्, उत्तराले तुरुन्तै विचार गरिन्, मेरी सासु आमा द्रौपदीको साडी तान्दा भगवानले जोगाउनु भएको थियो। जब कोही काम लागेनन् नि आफन्तहरू, त्यस बेलामा हेर्नु त द्रौपदीलाई साडी तान्दाखेरि द्रौपदीलाई के घमण्ड थियो त भन्दा संसारको सबैभन्दा धनी म छु, सबैभन्दा राम्री मै छु, बलवान पाँच पाँचवटा पुत्र मेरा पति छन्। हेर्नुहोस् त कति घमण्ड थियो, मलाई कसले छुन कसले हेर्न सक्छ। आज द्रौपदीलाई घमण्ड थियो, बलको, रूपको, धनको घमण्ड थियो। आज द्रौपदीलाई आज द्रौपदीलाई तुरुन्तै आज के गरे त जुवामा जब आफ्नै भनाउँदा पतिले हारे नि, कसले हार्यो भन्नु त जुवामा? पतिले हारे। जुन पतिमाथि विश्वास थियो त्यही पतिले आज जुवामा हारे। बाहिर सरेको 3 दिन भएको थियो नि द्रौपदीको। द्रौपदीलाई दुशासनले गएर चुल्ठो समाएर साडी तानेर ल्याउँछ र आज द्रौपदी आज रुँदै रुँदै भन्छन्, त्यो सभामा को थियो त? ससुरा थिए नि, जेठा ससुरा थिए, गुरु थिए, पितामह हजुरबुवा थिए, पति थिए, सबै प्रजा थिए। कसैले पनि द्रौपदीको पुकार सुनेन। सबले भनौँ न जय श्री कृष्ण, राधे राधे। आज द्रौपदीको पुकार त्यहाँ भक्त हेर्नुहोस्, कसैले पनि सुनेनन्। द्रौपदी रोइरहेकी छन्। आज भीम तिम्रो गदा कहाँ गयो, अर्जुन तिम्रो गाण्डीव कहाँ गयो? आज श्रीमतीलाई जोगाउनु श्रीमानको पहिलो धर्म हो, तिमीहरू आज किन घोप्टो मन्टो लगाएका छौ भनेर द्रौपदीले आफ्ना पतिका अगाडि धेरै प्रकार रोइन्, धेरै प्रकारले आज अश्वत्थामासँग, आज दुशासनसँग लडिन्। जब कसैले पनि जब द्रौपदीलाई बचाएन नि, तब बल्ल द्रौपदीले अन्तिममा भगवानलाई आज याद गर्दै भन्छन्। द्रौपदीले के भनिन् त भन्दा, सारा लक्ष्यहरू उडे गगनमा, गन्तव्य मेरो गयो, आशाका नवपालुवा त किचिए, लोकै अँध्यारो भयो। आफ्नै शक्ति अपार हुन्छ भनियो, नाच्दै थिए कल्पना, मुरकुट्टे अनुहार झिक्छ विपदा, पीडा दिँदैछन् यहाँ। द्रौपदी भन्छन्, आज एउटा हातले आज दुशासनले साडी तानेको छ, एउटा हातले जोगाइरहेकी छन्, आफ्नो अस्मिता नाङ्गो शरीर हुनबाट जोगाएकी छन्। हातका चुरा फुटे, आज कपाल लुछेको छ हेर्नुहोस्। पतिहरू भनाउँदाहरू घोप्टो मन्टो लगाएर बसेका छन्, ससुराले घोप्टो मन्टो, गुरुले घोप्टो मन्टो लगाए बचाओ भनेकी छन्। लछार पछार कोही बोल्न आएनन् नि। तब मनमनै भन्छन्, मेरा आज जति पनि लक्ष्यहरू सबै आज धुलोमा चकनाचुर भए है। को पो रहेछ यो संसार भनेको मिथ्या रहेछ, बेकार रहेछ। तब बल्ल उनले द्रौपदीले आज एउटै मेरो सखा छ, यदि मेरो इज्जत गयो भने परमात्मा मेरो इज्जत गएर केही भएन, दुनियाँले भन्नेछन् कृष्ण हुँदा हुँदै कृष्णकी बहिनीको इज्जत लुटियो भनेर भन्नेछन् भगवान। त्यही भएर भगवान अब मैले लड्न सकुन्जेरी म लडेँ भगवान, अब लड्ने मेरो हातमा क्षमता छैन, हातका चुरा फुटे भगवान, मेरो चुल्ठो लुटियो, कपाल दुखेको छ परमात्मा, मेरो आज शरीरमा घाउ भए भगवान, हजुरकी बहिनीलाई आज लछार पछार गरे। द्रौपदीले अब के गरिन् त भन्दा भगवान कृष्णलाई पुकारा गर्दै आज हात माथि उठाइदिइन्। आज द्रौपदीको पुकार हेर्नुहोस्। द्रौपदीले भन्छन्, हे परमात्मा, तपाईँकी बहिनीको यदि इज्जत जोगाउने भए परमात्मा तपाईँ आउनुहोस्। तब मेरो परमात्मा श्री कृष्ण पनि आफ्नी बहिनीको इज्जत जोगाउनको लागि आज भगवान साडी बनेर आउनुहुन्छ। जति दुशासनले साडी तान्यो नि, मेरो परमात्मा कृष्णले आएर आज उति नै साडी छोडिदिनु भयो। सबले भनौँ जय श्री कृष्ण,
जय श्री कृष्ण,
भागवत भगवानको
जय हो।
यो साडी किन त आज साडी बनेर आएर भगवानले द्रौपदीको लाज जोगाउनु भयो? एकपटक जङ्गलमा गएर नाङ्गा स्त्रीहरूलाई द्रौपदीले साडी दान गरेकी थिइन् है, कपडा दान गरेकी थिइन्। सबैले आशीर्वाद दिएका थिए कि तिमी कहिले जीवनमा नाङ्गो हुन नपरोस्। भनिन्छ नि, अरूले दिएको त्यो आशीर्वाद बेला पर्खेर बसेको हुन्छ के त्यो आशीर्वाद लाग्छ। त्यही भएर समयमै दान पुण्य सत्कर्म गर्नु। हेर्नु, एक दिन कुन्तीले यस्तो शब्द राखिन्, परमात्मा मलाई दुःख कहिले पर्दै परेन भन्छन्। जे आउँदथ्यो अभाव जगमा काँडा बनी घोच्न ती। भगवान मेरो जीवनमा काँडा बनेर जे कुरा पनि मलाई घोच्नलाई आउँथ्यो नि, त्यो घोच्ने काँडालाई हजुरले पहिल्यै टिपिदिनुहुन्थ्यो परमात्मा। अब यो काँडा के के आए त पाण्डवहरूको जीवनमा? कहिले लाक्षा गृहमा त्यो पुरै जल्ने घरभित्र पाण्डवलाई डराउन थाले, कहिले विष खुवाएर मार्न थाले, कहिले अनेक षड्यन्त्र गरेर पाण्डवलाई मार्न थाले नि। ती जति जति काँडा आए नि, ती काँडालाई भगवान हजुरले पन्छ्याइदिनु भयो परमात्मा। कुन्तीले भन्दछिन्, जे आउँदथ्यो अभाग जगमा काँडा बनी घोच्न ती, बाल्दिन्थ्यौ मन दीप कञ्चन हुने फ्याँकेर मैलो जति। ती काँडालाई तिमीले फ्याँक्थ्यौ र बाटैभरि फुल बिछ्याएर मेरा छोराहरूको बाटोमा तिमीले आज गलैँचा बिछ्याइदिन्थ्यौ। आज कुन्तीले भन्छिन्, तिम्रै वत्सलता रहेर दिलमा डुल्ने बनेकी थिएँ। सबैले भन्छन् भीष्म पितामहलाई पाण्डवले कसरी जित्लान्? मैले भन्थेँ मेरो कृष्ण साथ भएपछि भीष्म पितामह त के, जस्तै समुद्रलाई पनि मेरा पुत्रले जित्नेछन् भनेर मलाई विश्वास थियो परमात्मा। आज भन्छन्, पाई हार्दिकता सदा मन मनै जहिल्यै प्रफुल्लै रहे। बुहारीको साडी तान्न थालियो, कृष्ण तिमी आयौ, मेरा छोरालाई 12 वर्ष वनवास पठाइयो, कृष्ण तिमी साथ थियौ, कहिले दुःख भयो र हाम्रो परिवारमा? अब तिमी जाँदैछौ नि कृष्ण, तिमीलाई छोड्नु भनेकै यही हो बल्ल दुःख। आज कुन्तीले भन्छन् परमात्मा, त्यही भएर मलाई सुख चाहिँदैन, सुखमा तिम्रो नाम बिर्सिन सक्छु। परमात्मा यदि दिनै छ भने परमात्मा मलाई दुःख मात्रै दिनुहोस्। परमात्मा यो दुःखले तिम्रो याद हुन्छ, सुखमा तिमीलाई बिर्सिन्छ, त्यो सुख मलाई चाहिएन जहाँ भगवानको नाम बिर्सियोस्। बालकृष्ण समले भने भन्छौ नि होइन, हे ईश्वर दया गरी मलाई दुःख मात्रै देऊ भनेर बालकृष्ण समले भनेका होइनन्। बालकृष्ण समले भागवतबाट कपी गरेका हुन्। हेर्नुहोस्, बालकृष्ण समले कुन्तीको भनाइलाई उद्धृत गरेका थिए र यहाँनिर वर्णन गरिन्छ। कुन्तीले भन्छन् परमात्मा हजुर जान पाउनुहुन्न भनेपछि कुन्तीले के मागिन् त भन्दा दुःखै दुःख देऊ। हेर्नुहोस् त के माग्छिन्, दुःखै दुःख देऊ। के मागिन् यिनले? दुःखै दुःख देऊ, दुःखै दुःख देऊ, तिम्रो दर्शन हुन्छ प्रभु दुःखै थपिदेऊ।
दुःखै दुःख देऊ, दुःखै दुःख देऊ, तिम्रो दर्शन हुन्छ प्रभु दुःखै थपिदेऊ। दुःखै दुःख देऊ, दुःखै दुःख देऊ, तिम्रो दर्शन हुन्छ प्रभु दुःखै दुःख देऊ। श्री राधे। दुःखै दुःख देऊ कृष्ण, दुःखै दुःख देऊ, तिम्रो भक्ति गर्नलाई दुःखै थपिदेऊ, दुःखै थपिदेऊ कृष्ण, दुःखै थपिदेऊ, तिम्रो भक्ति गर्नलाई दुःखै थपिदेऊ। हरे तिम्रो भक्ति गर्नलाई दुःखै थपिदेऊ, हरे भक्ति गर्नलाई दुःखै थपिदेऊ। हरे
बोलिए भागवत भगवानको। समादरणीय महानुभावहरू, एउटा सूचना मैले भर्खरै पाएँ। हाम्रो 4 बजे भित्र हाम्रो नेपाल राष्ट्रकै प्रथम जगतगुरु पूज्य
गाउँ घनश्याम तिमीसँग के मागौँ, के मागौँ घनश्याम तिमीसँग के मागौँ। श्री राधे।
हिरा मोती मागौँ भने छैन मलाई काम, सबैभन्दा काम लाग्ने प्रभु तिम्रै नाम, सबैभन्दा काम लाग्ने प्रभु तिम्रै नाम। के मागौँ घनश्याम तिमीसँग, के मागौँ, के मागौँ घनश्याम तिमीसँग, के मागौँ। जति धन भए पनि पाइने होइन लान, जति धन भए पनि पाइने होइन लान, तुच्छ धनमा नगरौँ है हामीले अभिमान, तुच्छ धनमा नगरौँ है हामीले अभिमान। के मागौँ घनश्याम तिमीसँग, के मागौँ, के मागौँ घनश्याम तिमीसँग, के मागौँ। श्री राधे। तालीको सेवा गरौँ है सबैले। चाहिँदैन हिराको हार, चाहिँदैन मोती, चाहिँदैन हिराको हार, चाहिँदैन मोती, हृदयको अँधेरोमा बाल्न पाऊँ ज्योति, हृदयको अँधेरोमा बाल्न पाऊँ ज्योति। के मागौँ घनश्याम तिमीसँग, के मागौँ, के मागौँ घनश्याम तिमीसँग, के मागौँ। हिरा मोती मागौँ भने छैन मलाई काम, हिरा मोती मागौँ भने छैन मलाई काम, सबैभन्दा काम लाग्ने प्रभु तिम्रै नाम, सबैभन्दा काम लाग्ने प्रभु तिम्रै नाम। के मागौँ घनश्याम तिमीसँग, के मागौँ, के मागौँ घनश्याम तिमीसँग, के मागौँ।
त्यसले गर्दा हामीले जति श्रवण गर्यौँ यो भागवत नै यही नै यो धन सम्पत्ति सबै कुरा यही घरमै रहन्छ भक्तहरू हो। त्यही भएर लैजाने भनेको त भगवानको केवल भक्ति मात्रै हो। आज कुन्तीले भन्छन् हिरा मोती मैले माग्दिनँ परमात्मा, मलाई हजुरको भक्ति मात्रै चाहिन्छ। सबले भनौँ न जय श्री कृष्ण, राधे राधे। आज यस्ता प्रकारले आज भगवानले कुन्तीलाई एउटा अदृश्य रूपले एउटा आज शक्ति दिनुहुन्छ र आफू त्यहाँबाट जानुभन्दा पहिले पाँच पाण्डवलाई ज्ञान दिनको लागि सरसैयामा सुतेका भीष्म पितामह कहाँ लैजानुहुन्छ। बाण लागेर सुतेका थिए नि भीष्म पितामह, त्यही लैजानुहुन्छ र भन्नुहुन्छ दान धर्मान। हेर्नु, प्रत्येक व्यक्तिले जीवनमा दान गर्नुपर्छ। दान नगरेको सम्पत्ति के हुन्छ त त्यसमा? त्यो दान नगरेको सम्पत्तिमा चारवटा चिज हुन्छ। हेर्नुहोस्, ध्यान दिनुहोस्, के के त? जसले दान गरे नि दान नगरेको सम्पत्तिमा आगो लाग्छ, आगो लागेन भने मुद्दा लाग्छ, मुद्दा लागेन भने चोरी हुन्छ है। दान नगरी घरको पानीको टङ्की खर्च हुन्छ भनेर पानी राखियो भने त्यो पानी के हुन्छ? किरा पर्छ कि पर्दैन? लेउ लाग्छ नि। त्यस्तै प्रकारले यदि दान गरिएन भने त्यो सम्पत्ति के हुन्छ त? आगो लाग्छ। धर्म अग्नि, शास्त्रले भनेको कुरा हो, आगो लाग्छ। नृप भनेको मुद्दा लाग्छ, तस्कर भनेको चोरी हुन्छ। त्यही भएर हेर्नुहोस्, यो मुद्दा पर्नुभन्दा, चोरी लाग्नुभन्दा, आगो लाग्नुभन्दा पहिल्यै के गरौँ त? अलिअलि लगेर भगवानको मन्दिरमा दान पुण्य पनि गर्ने गरौँ। सबले भनौँ न भागवत भगवानको
जय जय हो।
त्यही भएर दान धर्म जीवनमा प्रत्येक व्यक्तिले दान गर्नुपर्छ। हेर्नु, फेरि यो भागवत लगाउनको लागि नि अलिअलि हामीले अलिअलि दुई चार पैसा दिएर भागवत हुन्छ भने त्यो भागवतमा हामी सबैले पनि त यसो हात फैलाउनु पर्छ नि, र होइन र भनौँ त? एउटा कुरा भनौँ, यो माघमा असन नखाने चलन छ नि धेरैले, त्यो असन किन्ने पैसा ल्याएर भागवतमा चढाउन हाम्रो कल्याण भइजान्छ। भागवत भगवानको है। यो महिनामा त असन खाइएन नि हामीले, माघको महिनामा असन नखाने भनियो, त्यही ल्याएर भागवतमा अर्पण गरौँ त दान पनि भयो, हाम्रो कल्याण पनि भयो के। त्यसले गर्दा के गर्नु त? जीवनमा दान गर्नुपर्दछ। राजाको धर्म हो प्रजा रक्षा गर्नु। राज्यले के गर्नुपर्छ त भन्दा आज धर्म जोगाउनु पर्छ, राज्यले धर्म जोगाउनु पर्छ र जीवन प्राप्तिको उद्देश्य मुक्ति प्राप्ति गर्नु हो। स्त्रीको धर्म भनेको के हो त? स्त्रीलाई तीन प्रकार भनेको छ, पत्नी, धर्मपत्नी र गृहलक्ष्मी। अब सुन्नु होला है आमाहरू, हजुरहरू केमा पर्नुहुन्छ? अनि जिब्रो पनि धेरै बोल्ने कि के भन्छ, चोथाले जिब्रो है, पतर पतर बोल्छे, गर्न केही पनि छैन। त्यस्तो नारीलाई के भनिदियो? पत्नी मात्रै भनिदियो। सबले भनौँ न राधे राधे।
राधे राधे।
श्रीमानले गएर विदेश गएर जसरी कमाउनु उसलाई मतलब छ नि, यहाँ आफूलाई आउँदा श्रीमानले के ल्याउनु पर्यो? राम्रै घडी ल्याउनु पर्यो, राम्रै मोबाइल ल्याउनु पर्यो, सबै पुऱ्याइदिनु पर्यो होइन? त्यही भएर त्यस्तो व्यक्ति श्रीमानको सुख दुःखको वास्ता नगर्ने नारीलाई पत्नी मात्रै भनियो। धर्मपत्नी कसलाई भनियो त भन्दा श्रीमानलाई धर्मको बाटोमा डोर्याउने, धर्मको मार्गमा हिँड्ने नारीलाई धर्मपत्नी भनेर भनियो। सबले भनिदिउँ भागवत भगवानको
जय हो।
अनि गृहलक्ष्मी कसलाई भनियो त भनेर भन्दा जसले बिहे गरेर आएको दिनबाट सासूले जोडेर राखेको सम्पत्ति घटाउने होइन, थप्दै थप्दै बढाउँदै लैजाने, सासू ससुरालाई तीर्थ व्रत लैजान श्रीमानलाई प्रेरणा दिने, घरका कुलपितृको सेवा गर्ने नारीलाई आज के भनियो त? गृहलक्ष्मी भनियो। सबले भनौँ न राधे राधे।
राधे राधे।
त्यसले गर्दा सज्जन महानुभावहरू, तीन प्रकारका स्त्रीहरूको बारेमा यहाँ आज वर्णन गर्नुभयो र भीष्म पितामहले धेरै प्रकारले आज ज्ञानको बारेमा, अर्थी उपदेशका बारेमा आज यहाँनिर वर्णन गर्दै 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 भन्नुहुन्छ, जीवनमा यदि भगवानको यदि भक्ति जसले गर्यो उसको जीवन मात्रै धन्य हुन्छ। परमात्मा, मैले मेरा दुईवटा सन्तान, आज मेरा मन रूपी मनका दुईवटा सन्तानलाई हजुरमा अर्पण गर्दछु भनेर आज भीष्म पितामहले भगवानलाई हृदय रूपी आफ्ना दुईवटा पुत्रीलाई आज भगवानसँग बिहे गराइदिनुहुन्छ। इति मति रूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नि स्वसुखमुपगते क्वचित् विहर्तु प्रकृतिमुपेयुष यद भव प्रवाह। आज भीष्म पितामहले भगवानको बारेमा धेरै गुणगान गर्नुहुन्छ, धेरै प्रकारका अर्थी उपदेश गर्नुभयो र परीक्षित राजाको जन्म भयो र यिनै परीक्षित नाम गरेका राजा आज पछिबाट गएर पाण्डवहरू वनवास भइसके पश्चात यिनै परीक्षित नाम गरेका राजाले यो पाण्डवको आज राज्यारोहण गर्दछन्। पाण्डवहरू आज बद्रीनाथतर्फ प्रस्थान गर्दा भए। सबैले भनौँ न हरिहर भगवानको
जय जय हो।
छुटोस्, काम धन्दा जे भए नि भक्ति नछुटोस्, कृष्ण तिम्रो सम्झना कहिल्यै नछुटोस्, काम धन्दा जे भए नि भक्ति नछुटोस्, काम धन्दा जे भए नि भक्ति नछुटोस्, काम धन्दा जे भए भक्ति नछुटोस्। हरे
एकपटक सबै आमाहरू एकचोटि उठाउँ त, अब एकचोटि नाच्न पर्यो सबै अलिबेर।
दर्शन देऊ हामीलाई भन्दैन माने, माता दर्शन देऊ हामीलाई भन्दैन माने। हे शिरमा मुकुट, हे शिरमा मुकुट, शिरमा मुकुट किरीटै कुण्डल, किरीटै कुण्डल, हिरा मोती गलैमा सुन्दर है दुर्गे भवानी, दर्शन देऊ हामीलाई भन्दैन माने, माता दर्शन देऊ हामीलाई भन्दैन माने। हात माथि गरेर ताली बजाउँ सबैले। चण्डमुण्ड नाश गर्ने तिमी नै हो माता, चण्डमुण्ड नाश गर्ने तिमी नै हो माता, ब्रह्मा विष्णु महेश्वर के तिमी शक्तिदाता, ब्रह्मा विष्णु महेश्वर के तिमी शक्तिदाता। हे शिरमा मुकुट, शिरमा मुकुट, शिरमा मुकुट किरीटै कुण्डल, किरीटै कुण्डल, हिरा मोती गलैमा सुन्दर है दुर्गे भवानी, दर्शन देऊ हामीलाई भन्दैन माने, माता दर्शन देऊ हामीलाई भन्दैन माने। जय दुर्गे। चण्डमुण्ड नाश गर्ने तिमी नै हो माता, चण्डमुण्ड नाश गर्ने तिमी नै हो माता, ब्रह्मा विष्णु महेश्वर के तिमी शक्तिदाता, हे ब्रह्मा विष्णु महेश्वर के तिमी शक्तिदाता। हे शिरमा मुकुट, शिरमा मुकुट, शिरमा मुकुट किरीटै कुण्डल, किरीटै कुण्डल, हिरा मोती गलैमा सुन्दर है दुर्गे भवानी, दर्शन देऊ हामीलाई भन्दैन माने, माता दर्शन देऊ हामीलाई भन्दैन माने। जय दुर्गे। नवरात्र आयो हेर तिम्रै पूजा गर्छौँ, नवरात्र आयो हेर तिम्रै पूजा गर्छौँ, अज्ञानी छौँ हेर आमा तिम्रै भजन गर्छौँ, अज्ञानी छौँ हेर आमा तिम्रै भजन गर्छौँ। हे शिरमा मुकुट, शिरमा मुकुट, शिरमा मुकुट किरीटै कुण्डल, किरीटै कुण्डल, हिरा मोती गलैमा सुन्दर है दुर्गे भवानी, दर्शन देऊ हामीलाई भन्दैन माने, माता दर्शन देऊ हामीलाई भन्दैन माने, माता दर्शन देऊ हामीलाई भन्दैन माने, माता दर्शन देऊ हामीलाई भन्दैन माने। बोलो नवदुर्गा भवानी माताको, महाकाली माताको, वृन्दावन बिहारी।
हरि भजौँ हरि भजौँ हामी सधैँभरि, बाह्रको कीर्तन गरौँ चरणमा परे। हरि भजौँ हरि भजौँ हामी सधैँभरि, बाह्रको कीर्तन गरौँ चरणमा परे। हरि भजौँ हरि भजौँ हामी सधैँभरि, बाह्रको कीर्तन गरौँ चरणमा परे। हरि भजौँ हरि भजौँ हामी सधैँभरि, बाह्रको कीर्तन गरौँ चरणमा परे। हरि भजौँ हरि भजौँ हामी सधैँभरि, बाह्रको कीर्तन गरौँ चरणमा परे। लौ न बाह्रको भजन गरौँ चरणमा परे। लौ न बाह्रको भजन गरौँ चरणमा परे। हरि
अलिअलि मोबाइल भए त्यहाँ म्यासेज पठाइराखौँ है त। जगतगुरु महाराज आज हाम्रो सौभाग्य। आज परीक्षित नाम गरेका राजाले, ए पापी पुरुष, तैँले किन यसरी साँडेको खुट्टो काटिस् त भनेर भन्दा, म कलियुग हुँ, कलियुगमा तप छैन, आज कलियुगमा आज शौच छैन, दया छैन, तसर्थ आज म कलियुग रहेसम्म धर्म हुन दिने छैन भनेर आज भनिसकेपछि आज कलियुगलाई मैले मेरो राज्यबाट नलखटेसम्म आज यो कलियुगले मलाई दुःख दिन्छ भनेर कलियुगलाई त यहाँ मेरो राज्यबाट निस्केर जा भन्दा आज कलियुग परीक्षितका खुट्टा समाएर भन्छ, महाराज यदि म जाउँ भने कहाँ जाउँ, मलाई ठाउँ दिनु पर्यो त भनेर भन्दा परीक्षितले बस्नको लागि कलियुगलाई चारवटा ठाउँ दिए।
हेलो हेलो हेलो
कतिवटा ठाउँ भनौँ त? चारवटा। के के त भन्दा दूतम भनेको जुवा खेल्ने ठाउँ। त्यही भएर जुवा खेल्ने ठाउँमा हेर्नुहोस् त, द्रौपदीको साडी तानियो कि तानिएन त? पाप हुन्छ नि जुवा खेल्ने ठाउँमा, जुवा खेल्ने ठाउँ। दोस्रो पानम भनेको मदिरा पिउने ठाउँ। तेस्रो भनेको स्त्रिया व्यभिचारिणी स्त्री बस्ने ठाउँ। चौथो हत्या हिंसा हुने ठाउँ। यी चारवटा स्थान कलियुगलाई बस्न दियो। कलियुगले भन्छ, महाराज सबै नराम्रो नराम्रो मात्रै दिनुभयो, एउटा त राम्रो दिनु न भनेर भन्दा आज कलियुगलाई राम्रो बस्ने ठाउँ दियो। कहाँ त? सुनमा बास पायो। कलियुगले कहाँ पायो? सुनमा है। अब कस्तो सुनमा कलियुग बस्छ त भन्दा पापको कमाई, अरूको आँसु, अरूलाई रुवाएर, अरूलाई काटेर, अरूलाई लुटेर, अरूलाई झुक्क्याएर कमाएको सम्पत्ति जुन छ त्यसबाट आर्जित सुनमा कलियुगको बास छ। तर सत्यको कमाईबाट आर्जन गरेको सम्पत्तिमा भने भगवान विष्णुको वास छ। सबले भनिदिउँ भागवत भगवानको।
जय जय हो,
र कलियुगको वास त्यसपछि सुनमा वास। त्यही भएर भक्त हो, यो घरमा नि पापको कमाई गरेर यदि श्रीमतीलाई सुनका गहना लगाइदियौँ भने तपाईँको घरको धर्मपत्नी पनि के हुन्छन् त? आज के हुन्छन् भन्नुहोस् त? कलियुगको वास भएकी हुन्छन्। बरु श्रीमतीलाई गहना नलगाइदिउँ, श्रीमतीलाई धर्म सिकाइदिउँ के श्रद्धेय महान बाबुजीहरू। सबले भनौँ न भागवत भगवानको।
जय जय हो,
अरूलाई काटेर, अरूलाई रुवाएर, अरूको सम्पत्ति लुटेर त्यो सम्पत्ति कमाइयो, त्यही सम्पत्तिले यदि गहना लगाइयो भने त्यसमा के को बास छ त भन्दा कलियुग बस्दछ। त्यस्तो गहना नलगाएकै राम्रो हो। सबले भनौँ न भागवत भगवानको।
जय जय हो,
हामीले अहिले कलियुगको झाँकी हेर्नेछौँ, यही कथा त्यसमा आउनेछ। कलियुग कति ठाउँमा बस्यो भन्नु त? पहिलो केमा बस्यो? दूतम भनेको के रहेछ? जुवा खेल्ने ठाउँमा। कलियुग केमा बस्यो पहिलो भनौँ त? जुवा खेल्ने ठाउँमा। दोस्रो बस्यो मदिरामा बस्यो है। तेस्रो बस्यो व्यभिचार हुने स्थानमा। चौथोमा बस्यो हत्या हिंसा हुने ठाउँमा। त्यही भएर यी कर्मबाट सबै जोगिनुपर्छ। हेर्नुहोस्, यी कर्ममा गइयो भने कलियुगले छोएको हुन्छ र त्यहाँ गएपछि झगडा पनि हुन्छ। त्यही भएर त यो बोतलको पानी पिएर आउनेले कहिलेकाहीँ के हुन्छन्, जाँदा दुईटा खुट्टाले टेकेर जान्छन्, आउँदा चारवटा खुट्टाले टेक्छन्। अनि कहिल्यै नबोल्ने व्यक्ति पनि राम राम यति जोडले बोल्छन्, सबैले राधे राधे भन्दै हिँड्छन्। सबैले भनिदिउँ राधे राधे है। कलियुगको बास छ के, त्यही भएर कलियुगको मुखबाट पनि आवाज आउँछ। त्यही भएर आउनुहोस्, हामी कलियुग र परिस्थितिको एउटा झाँकी दर्शन गरौँ। र एउटा कुरा म निवेदन गर्छु भक्त हो, हाम्रो बिचमा धेरै दाताहरूको लिस्ट मसँग आएको छ। यो यज्ञमा हामी यो दाताहरूको लिस्ट र हामीले सम्मान गर्ने दाताहरूको बारेमा जानकारी पनि म गराउनेछु। त्योभन्दा पहिले हामीले झाँकीको दर्शन गरौँ। र हाम्रो पूज्य जगद्गुरु महाराजजीलाई आज हामीले उहाँको आशीर्वचन जम्मा 10 मिनट बस्छु भन्नुभएको छ।
कलियुगमा यो दान धर्म भागवत कथा कहिले पनि हुन सक्दैन। कसको यो हेर्नु जनताहरू, यो कलियुग हो। आज यो कलियुगमा सत्य त्रेता द्वापर त गइसक्यो। यो कलि मेरो राज्यमा, मेरो राज्यमा आधुनिक म बाहिर गएको थिएँ, आज यहाँ कसरी
अहिले यो मेरो राज्यमा को होला यस्तो अन्याय अत्याचार दुराचार मचाउँदै हिँडेको छ? हेर्दा कालो कालो पुरुष छ। यो राज्यको यसो विचरण गर्नु पर्यो, घुमफिर गर्नु पर्यो। हो, म त पञ्च पाण्डवको नाति हुँ नि, मलाई लोकले सबैले राजा परीक्षित भनेर चिन्छन्। को रहेछ यो कालो पुरुष? अलिक नजिकै जानु पर्यो। ल हेर, गौमाताको कस्तो अन्याय गरिरहेको छ। यो त दुष्ट पो रहेछ त, हेर्दै कालो कालो छ भने को रहेछ यो? अझै नजिकै जानु पर्यो।
यो राज्य त मेरो गली हो, म कली हो, यो मेरो राज्य हो। अहिले यो कलियुग हो। तपाईँको को हो तपाईँ?
ए त को होस्? कली भए भन्दैमा जताततै पाउँछस् ढलीमल्ली गर्नु। यो मेरो राज्य हो, म पञ्च पाण्डवको नाति राजा परीक्षित हो मेरो नाम।
यो हुन सक्दैन महाशय।
सुन
तपाईँको राज्य त पहिले सत्य त्रेता द्वापरमा थियो, यो त अहिले कलियुग हो, मेरो राज्य हो यो। कहाँबाट आउनुभयो तपाईँ? को हो तपाईँ?
ए, मलाई भूपति भन्छन्, म पृथ्वीको राजा, राजा परीक्षित हो, परीक्षित।
पहिलेको होला परीक्षित, अहिलेको राजा हुन सक्दैन। अहिलेको कलियुगको राजा त म हुँ। तपाईँको पाला गए, यो दान धर्म गर्ने कसैले गर्न सक्दैन महाशय हो। यो कसले के गर्यो, यो कसले गर्यो, राज्य कसले गर्न थाल्यो?
ए, एउटा जङ्गलमा दुईटा राजा सिंह बस्नु सक्दैन, त्यस कारणले गर्दा अब आइज छिनोफानो हुन्छ। त के चाहन्छस्?
यो त कलियुगको म राजा हुँ। सत्य त्रेता द्वापरमा थियो तिम्रो राज्य त, अहिले त कलियुग हो, थाहा छैन तिम्रो राज्य।
यदि मेरो राज्यमा बस्ने इच्छा भएदेखि सावधानीपूर्वक मैले जे जे भन्छु सो सो मान्नुपर्छ तैँले, नत्र मेरो राज्यमा तँलाई कुनै ठाउँ सुरक्षित छैन। तुरुन्तै यहाँबाट निस्केर गइहाल।
मेरो राज्य, मेरो राज्य कलियुगमा तिम्रो राज्य?
हो त, मेरो राज्य त हो त। किन तेरो आयु धेरै छ क्या हो?
त्यहाँ थाहा छैन के हो यो अहिले कसको कलियुग के चल्दैछ अहिले?
कलियुग हो त नि, कलियुग हो।
कलियुग हो, कलियुगको राजा हो म। तिमी अट्न सक्दैनौ यहाँ। तिमी जुन बाटो आउँछौ त्यही बाटो गइहाल। तिम्रो मुकुट लाउँदैमा यहाँ राज्य गर्न पाउँदैनौ तिमी।
ए सुन, के चाहन्छस् त? युद्ध चाहन्छस्? म त क्षत्रिय पुत्र हुँ।
युद्ध गर्छौ मसँग? युद्ध गर्न आँट छ?
छ आइज। ल भन्, के चाहन्छस् त? म त राजा परीक्षित हुँ, युधिष्ठिर अर्जुन आदिको म पञ्चपाण्डवको नाति हुँ।
जुनसुकैको नाति भौ कि पलाती भौ, यो कलियुगको राज्य हो। सुन महाशय, तिम्रो आयु कति हो?
मेरो आयु 60 वर्ष छ, 60 वर्ष।
60 वर्ष।
किन हाँस्दैछस्?
60 वर्ष मेरो आयु। सुन्छौ?
ल भन्, तेरो आयु कति छ?
छातीमा हात राखेर सुन, ढलौला फेरि मेरो आयु सुन्दाखेरि।
ल छिटो भनिहाल्न त,
आँट छ? सुन्ने आँट छ?
सुन्छु।
मेरो आयु भनेको 4,32,000 वर्षसँग, 4,32,000 वर्ष छ मेरो। महाशय, 60 वर्षलाई भन्दा
ए 4,32,000 वर्ष आयु छ भनेर मेरा प्रजाहरूलाई, मेरा भक्तजनहरूलाई दुःख कष्ट दिन्छस्? आइज, म तँसँग युद्ध गर्छु, आइज।
युद्ध गर्छौ?
युद्ध आइज, जसले जित्छ त्यही नै यो राजा हुनेछ यो पृथ्वीको।
युद्ध गर्छौ?
आइज। आक्रमण, आक्रमण। ए तै होइन, मेरा प्रजाहरूलाई दुःख कष्ट दिने।
साँच्चै नै राजा परीक्षितै हुन् के हो? यिनले त होला जस्तो त भएको छैन मलाई त।
आइज, कता डरले भागिरहेको छ, आइज आइज, छिटो आइज, चाँडो आइज, यता आइज, नत्र तेरो सास निभाइदिन्छु मैले। आक्रमण, आक्रमण। ल जा, बल्ल खाइस्। ओइ, मर्नुको लागि तयार होस् एकली।
होइन महाराज,
के भयो अहिले त झोक्राइस् त, के भयो?
साथसाथ हजुरलाई मैले चिन्न सकिनँ। साथसाथ राजा परीक्षितै हुनुहुँदो रहेछ। मैले धेरै घमण्ड गरेँ।
क्षेत्रीय पुत्र हो, क्षेत्रीय पुत्र। के चाहन्छस् त अब? यता सुन कान खोलेर। ढिलै भए पनि मेरो शरणमा आइस। बुढापाकाले भन्नुहुन्थ्यो, मेरा हजुरबा हजुरआमाहरूले भन्नुहुन्थ्यो, शरणमा आएकोलाई कहिले पनि मरणमा दिनुहुन्न भन्नुहुन्थ्यो। ढिलै भए पनि मेरो शरणमा आएको छस्, त्यस कारणले गर्दा अब मैले जे जे भन्छु त्यो मान है त।
हस् महाराज, यही मलाई एउटा छेउछाउमा भए पनि बस्ने ठाउँ दिनुहोस् प्रभु।
त्यो साह्रै दुष्ट प्रवृत्तिको छस्, त्यस कारणले गर्दा जहाँ जहाँ जुवा तास खेलिन्छ नि, कलबिरेक म्यारिज भनेर विभिन्न तरहले जहाँ जुवा तास खेल्छन् त्यहाँ तेरो निवास होस्, जहाँ गएर त्यहाँ गएर बस् त। र अर्को सुन, अर्को जहाँ हत्या हिंसा हुन्छ त्यहाँ गएर पनि तेरो वास होस्, तेरो निवास होस्।
भएन महाराज, अलि एउटा कुनै राम्रो ठाउँ दिनुहोस्। हस् महाराज, अलि कुनै एउटा दुईटा ठाउँ त दिनुभयो, एउटा कुनै एउटा राम्रो ठाउँ त दिनुहोस् न महाराज।
तँसँग कुनै राम्रो गुणै छैन, कसरी तँलाई राम्रो ठाउँ दिनु? त्यस कारणले जा, मदिरा पानहरू हुन्छ त्यहाँ गएर तेरो निवास होस्, जा त्यहाँ गएर बस। सबै खाएपछि बाटै मेरो भन्दै हिँड्छन् नि, हो त्यो ठाउँ गएर पनि तेरो बास होस्, जा।
यो ठाउँ त राम्रो ठाउँ दिनुहोस् महाराज, जे भए पनि दिनुभएको ठाउँ ठिक छ।
तँसँग गुणै छैन, जा अर्को जहाँ बिहा बेकारहरू नराम्रा नराम्रा कर्म हुन्छ त्यहाँ गएर तेरो निवास होस्, जा।
ठिक छ महाराज, हजुरले दिए।
आज पूजा व्यवस्थापन गरेको जानकारी यहाँहरूलाई म श्रद्धेय महाराजहरू, हाम्रो यो नेपाल राष्ट्र सहित नगरको पूज्य महाराजजीहरू को आगमनले आज सिङ्गो सैनामैना नगरपालिकाको एउटा बासिन्दा म व्यासको नाताले पूज्यपाद स्वामीज्यूलाई म यस ठाउँमा यस क्षेत्रका विद्वान, धार्मिक सङ्घ संस्था, सिङ्गो नगरपालिका, सिङ्गो वडा, सिङ्गो राधाकृष्ण मन्दिर, सिङ्गो टोलवासी सम्पूर्ण भक्तजनको तर्फबाट स्वामीज्यूलाई म हार्दिक अभिनन्दनसहित स्वागत गर्न चाहन्छु। सबैले पूज्य महाराजजीलाई जोरदार ताली स्वागत गरौँ र महाराजजीलाई म निवेदन गर्नुपर्दा पूज्य महाराजजी, यस क्षेत्रमा श्री परुवा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाम र यसै प्रकारले यो मुर्गिया, यो बजारको नाम मुर्गिया छ स्वामीजी, सैनामैना नगरपालिका यसको पहिलो नाम थियो परोहा गाविस थियो। जब यो नयाँ सरकार बनेपछि यसको नगरपालिका निर्माण हुँदा यसको सैना मैना पुरातात्विक क्षेत्रको नाम यसको राखिएको छ र शैलपुत्री शक्तिपीठ यहाँबाट आधी किलोमिटर मात्रै अगाडि रहेको छ। सिङ्गो सैना मैनाको गरिमाका रूपमा दुईवटा मन्दिर यस क्षेत्रमा ख्याति प्राप्त मन्दिर रहेको यहाँलाई म निवेदन गर्दछु पूज्य स्वामीज्यू। र सिङ्गो शैलपुत्री शक्तिपीठका सिङ्गो मन्दिर समितिका सल्लाहकारज्यूहरू, अध्यक्षज्यू, सचिवज्यूहरू समेत यहाँ पूज्य महाराजजीको दर्शनको लागि पाल्नु भएको छ र महाराजजीलाई आग्रह पनि गर्नुभएको छ, बाटोमा त्यहीँ जाँदाखेरि एक मिनट पाइलो राखेर स्वामीजी गइदिएमा हामी कृतार्थ हुने थियौँ भनेर सिङ्गो परिवारले आएर मलाई महाराजजीसँग निवेदन राखिदिनको लागि आग्रह गर्नुभएको छ। र पूज्य महाराजजीको आगमनले यो राधा कृष्ण मन्दिरको प्राण प्रतिष्ठा कार्यक्रम, हेर्नुहोस् यो यस्तो विषय हो नि, राधा कृष्ण भगवानको प्राण प्रतिष्ठा भइराख्दा पूज्य जगद्गुरुजी महाराजजी आउनु भनेकै साक्षात् भगवानको आगमन हुनुभयो। हामी सबै धन्य भएका छौँ, कृतार्थ भएका छौँ। आज नेपाल राष्ट्रकै प्रथम जगद्गुरु जसले यो देशका तीर्थ, धर्म, संस्कृति, हरेक मठ मन्दिरको संरक्षणको लागि देश विदेशमा यो देशको लागि आवाज उठाउनु भएको छ, त्यस्ता परम पूजनीय सन्त जसले अयोध्याको राम मन्दिर निर्माण हुँदा पूज्य महाराजज्यूले सिङ्गो नेपाल राष्ट्रलाई विश्वमा चिनाउनु भएको थियो, त्यस्ता पूज्यपाद स्वामीज्यूको आज हामीले नेपाल राष्ट्रकै प्रथम पूज्य जगद्गुरु स्वामीज्यू जसको नेतृत्वमा नेपालमा पहिलो पटक कुम्भ मेला लाग्यो, जसको नेतृत्वमा नेपाललाई विश्वका साधु सन्तहरूले नेपाल जगद्गुरुको भूमि हो भनेर आज नेपाललाई चिनियो, त्यस्ता पूज्यपाद स्वामीको आज आगमन हामीले सैना महिनाको राधा कृष्ण मन्दिरको टोलमा आज पायौँ। र यो सम्पूर्ण दिन के हो त भन्दा भागवत भगवानको, सबैले भनौँ भागवत भगवानको, राधा सर्वेश्वर भगवानको, गण्डकी माताको, पूज्य जगद्गुरु भगवानको।
स्वीकृतेन मनसा तन्निर्गुणं निष्क्रियं ज्योति किञ्चन योगिनो यदि परं पश्यन्ति पश्यन्तु ते। अस्माकं तु तदेव लोचन चमत्काराय भूयाच्चिरम्। कालिन्दी गणेश यत्किमपि तन्नीलं महोदावती। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधनां भूमिं वन्दे नेपालमातरम्। सेती भेरी महाकाली गण्डकी कौशिकी अनि पारदक्षिण शुद्ध जति पाप भए पनि। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जना। श्रीहरि रक्षतु राष्ट्रम्। गण्डकीको नाम जपौँ, कौशिकीको नाम जपौँ,
गण्डकीको नाम जपौँ, कौशिकीको नाम जपौँ,
गण्डकीको नाम जपौँ, कर्णालीको नाम जपौँ,
गण्डकीको नाम जपौँ, कौशिकीको नाम जपौँ,
गण्डकीको नाम जपौँ मुक्ति हुनलाई,
गण्डकीको नाम जपौँ मुक्ति हुनलाई,
कौशिकीको नाम जपौँ मुक्ति हुनलाई,
कौशिकीको नाम जपौँ मुक्ति हुनलाई, भागवत महापुराणको महर्षि वेदव्यास भगवानको परमहंस शिरोमणि शुकदेव स्वामी को चक्रवर्ती सम्राट महाराज परीक्षित जी को वैदिक सनातन धर्म को तीर्थमय नेपाल जननी को तिलोत्तमा गंगा को समागत भक्तजनहरूको सप्ताह ज्ञान महायज्ञको समस्त पितृहरूको भगवत प्रतिष्ठा महोत्सवको जय जय श्री राधे श्याम।
जय हो, जय हो, जय हो,
परात्पर अखिलेश्वर सर्वेश्वर सर्वान्तर्यामी घटघट निवासी गोलोकाधिपति नित्य निकुञ्ज बिहारी परमाराध्य गण्डकी नन्दन सर्वेश्वर प्रभुका परम प्रज्वलित दिव्यमय चरण कमलमा यो देहलाई आहुति दिँदै परमाराध्य कर्तुम कर्तुम अन्यथा कर्तुम सर्वसमर्थ कृष्ण हवै हरि परमो देवः सर्वविधैश्वर्य परिपूर्णो गोपी गोपसेव्यो वृन्दाराजितो वृन्दावनाधिनाथ स एक एवेश्वरः। समस्त ब्रह्माण्डका एकमात्र परमाराध्य भगवान राधा सर्वेश्वर प्रभुको ससुरासुर गन्धर्व सयक्षो रग राक्षसम जगत बसे वर्ततेदम कृष्णस्य सचराचरम भएर महाभारतमा सारा ब्रह्माण्ड जसको वशमा छ, जसबाट श्वेत र सकल स्वामित्व आफू छोडेर सारा माथि शासन गर्नुहुन्छ, त्यो ब्रह्म श्री कृष्ण परमात्माको दिव्य लीला विग्रह श्रीमद्भागवत महापुराणलाई हामी सबैले शिर झुकाएर कोटि वन्दन गरौँ। त्यो रसमय ग्रन्थ परम संहिता मोक्ष संहिता श्रीमद्भागवत महापुराणको सरस सरस कथा मन्दाकिनीमा तपाईहरूलाई आप्लावित गर्नका लागि, रससिन्धुमा अवगाहन गराउनका लागि व्यासपीठमा बसेर सरस कथा माधुरीको अजस्र मन्दाकिनीलाई वर्षाउनु हुने पूज्य भागवत शिरोमणि भागवत व्याख्याता श्री विष्णु गुरुलाई ताली बजाएर स्वागत गर्नुहोस्, सम्मान गर्नुहोस्, अभिनन्दन गर्नुहोस्। भागवत भन्ने वक्ता लरतर हुँदैन। भागवत रमाइलो ग्रन्थ होइन, मजा होइन। भागवतका विषयमा 18 पुराणले चर्चा गरेका छन्। गरुड पुराण त के भन्छ भने अर्थोयम ब्रह्मसूत्राणाम सर्वोपनिषदामपि भन्छ। वेदले अस्य महत्वभूतस्य निश्वसितमेतदृग्वेदो यजुर्वेद सामवेदो थर्वाङ्गिरस इतिहासम पुराणम पञ्चमो वेदानाम वेदम भन्छ छान्दोग्य उपनिषद, शतपथ ब्राह्मण, बृहदारण्य उपनिषद आदि ग्रन्थले जुन पुराणको मुक्त कण्ठले प्रशंसा गरेका छन्। बडे बडे सन्यासी आचार्यहरू, सन्यास धर्मका हिमायती महापुरुषहरूले जसको टीका गर्नुभयो बार बार, त्यस्तो अद्वितीय ग्रन्थ श्रीमद्भागवत महापुराण हाम्रो मोक्ष संहिता हो। त्यस्तो अद्वितीय प्राणी मात्रको प्राण भागवतजी यहाँ हुनुहुन्छ। त्यस्ता भागवतका वक्ता हामी सबैका पूज्य आदरणीय व्यक्तित्वलाई तपाईहरूले सतत वन्दन गर्नुहोस्। र प्रिय कीर्तन मण्डली हाम्रो गोविन्द गुन्जन ज्यू लगायत यहाँ कीर्तनमा अन्य बाबुहरू सबै हुनुहुन्छ, उहाँहरूलाई ताली बजाएर स्वागत गर्नुहोस्। यो पुराण आयोजक समितिका सम्पूर्ण पदाधिकारीहरू, श्रोताका रूपमा उपस्थित हुनुभएकी स्नेहमयी, करुणामयी, वात्सल्यमयी आमाहरू, धर्मनिष्ठ, कर्तव्यनिष्ठ, धर्मपरायण, कर्मपरायण पिताजीहरू सबै सबैलाई हार्दिक सम्मान, सुआशीर्वाद। हाम्रो कृष्ण गुरुलाई ताली बजाएर, कृष्ण अर्याल गुरु पोखरा काठमाडौँको शङ्खमूल पर्वतको मोतीबेनीमा भएका ठुल्ठुला यज्ञमा आफै बसेर सम्पादन गर्नुभएको थियो। अहिले आज उहाँलाई पनि देख्न पाएँ। अन्य गुरुहरू मेरा साथमा आउनुभएको छ समाजसेवी हरि गुरागाई कहाँ हुनुहुन्छ, उहाँलाई पनि ताली बजाएर स्वागत गरौँ। सुरक्षाकर्मीहरू। अब म बिल्कुल अनौपचारिक रूपमा म हिँड्दाखेरि त तपाईँलाई थाहा छ जगद्गुरुको सिंहासन हुन्छ, छत्र, धर्मदण्ड, औपचारिक रूपमा म जाने गर्छु सभामा।
बिहानै विष्णु बाबुको फोन आयो, महाराजजी एकछिन आउनु पर्यो भनेर। मैले भने म भगवानको भक्त हुँ, वैष्णव हुँ। श्रीमद्भागवतम पुराण तिलकम यद वैष्णवानाम धनम। काहीँ भागवत लाग्छ भने, लाग्दैछ भने मलाई नबोलाए पनि मैले त्यहाँ जानुपर्छ। त निम्तै आयो, एकपल्ट गएर प्रणाम गरेर जान्छु बाबु, हुन्छ म कतिखेर आउँछु भनेको। फेरि हाम्रो हरिबाबुले यति छिटो कुदाउनु रहेछ, राम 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 80 90 100मा गुटेर कुदाउनु भयो। मैले सोचेँ यहाँ 10 बजी राति आइन्छ होला भन्ने लागेको थियो, तर यति छिटो कुदाउनु भयो छैन। म त निदाएको रहेछु अति त्यहाँ आउँदाखेरि, त्यही भएर उता गएर मुखसुख धोला राम्रो भएर आएको। निदाएको रहेछु, गाडी चलाउँछ निद्रा मात्रै लाग्छ। फेरि हाम्रो हल्दार साहेबले, वरिष्ठ हल्दार साहेबले घचघच्याउँदै घचघच्याउँदै ल्याउनु भयो, आयो आयो भन्दै जगाउनु भयो, नभए निदाएर आउँथ्यो। अब हजुरहरूलाई मैले के भन्ने, पहिलो कुरो त भागवत महान ग्रन्थ हो। भागवतमा भगवानले तिनवटा कुरो भन्नुभएको छ, धेरै भन्नुभएको छ, यति माने पुग्छ। तपाईँहरूलाई यहाँ पढेका मान्छे थुप्रै हुनुहुन्छ, दर्शन दर्शन भन्छन् धेरै महात्माहरू। क्या हो दर्शन भन्ने लाग्दो हो। दर्शनमा जम्मा तिनवटा विचारधारा छ। एउटा विचारधारा हुनु अद्वैतवादी। अद्वैतवादीले भन्छन् ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मैव नापरः, केवल ब्रह्म छ अरू केही पनि छैन, बास। यसलाई भन्छ अद्वैतवाद। दोस्रो छँदै छैन। अर्को वाद छ द्वैतवाद, माने जगत पनि सत्य हो, ब्रह्म पनि सत्य हो, जीव पनि सत्य हो, यो तिनटै कुरा छ। एतद् ज्ञेयं नित्यमेवात्मसंस्थं नातः परं वेदितव्यं मे किञ्च भोक्ता भोग्यं प्रेरितारञ्च मत्वा। एउटा भोक्ता जीवात्मा, एउटा भोग्य जगत, एउटा प्रेरक परमात्मा, यी तिनवटा तत्त्व छन् भन्छ। वेदस्तुतिमा पनि छ। अपरिमिता ध्रुवास्तनुभृतो यदि सर्वगतस्तरहि न शास्यते नियमो ध्रुव नेतरथः। व्यास पनि भन्नुहुन्छ अपश्यत पुरुषं पूर्वं मायां च तदुपाश्रयः यया सम्मोहितो जीव आत्मनः त्रिगुणात्मकम्। यस कारणले यी दुईटा विचारक भए। अब अर्को एउटा विचारक छ। अर्को एउटा विचारक भनेको मात्रै दुईटा मात्रै छ भन्ने। द्वा सुपर्णा सयुजा सखाया समानं वृक्षं परिखस्व जाते तयोरन्य पीपलं स्वादवत्य नस्नन्यो अभिचाकसीति। एउटाले भन्छ केवल भगवान एउटा छ, अरू केही पनि छैन, जीव पनि छैन, जगत पनि छैन, माया पनि छैन। अर्कोले भन्छ जीवात्मा र ब्रह्म दुईटा छन्। अर्कोले भन्छ जीव पनि छ, माया पनि छ, ब्रह्म पनि छ। यी तिनटै कुरो सत्य हुन्। यसलाई मान्दा मात्रै मुक्ति प्राप्ति हुन्छ। यो तपाईँलाई मैले संक्षिप्त रूपमा दर्शनको व्याख्या गरेँ। यो तिनटैको व्याख्या भएको ग्रन्थ हो भागवत। यो तिनटै कुरा, अद्वैत पनि यहाँ छ, द्वैत पनि यहाँ छ र द्वैताद्वैत पनि यहाँ छ। बास। अब यो पनि छोडिदिउँ। अन्तिममा के सार छ भने भागवतमा सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे अहैतुक्या प्रतिहता एनात्मा सम्प्रसिद्धति। बास, साह्रै तिनी भागवत। ए मान्छे, तिमीले जीवनमा गर्ने एउटै काम हो, भगवानकै भक्ति गर। एक कसको गर?
भगवानको।
केवल भगवानको भक्ति गर। भागवतको निर्दिष्ट विषय हो केवल भगवानको भक्ति गर। अब भक्ति पनि कस्ता हुन्छन्, विभिन्न तालका हुन्छन्। त्यसमा पनि भगवान भन्नुहुन्छ निष्काम भक्ति गर। दोस्रो कस्तो काम भक्ति? निष्काम कामना रहितम तैलधारावद प्रत्यक्षं वर्धमानम, माने कामना रहितको भक्ति। दक्षिणे लिपुको पश्चिमपट्टि लिम्पियाधुरा र हिमालयको दक्षिण भूखण्ड व्यास आश्रम हो। त्यहाँ वेदव्यासले पुरा रचना गर्नुभयो। त्यहाँ अहिले व्यासको मूर्ति काठमाडौँमा बन्दैछ अष्टधातुको 1 करोडमा। कोही त्यस्ता उदार मन भएका महाराजले त्यो 1 करोड म खर्च गर्छु, व्यासको मूर्ति चाहिँ म बनाउँछु भन्ने अहिलेसम्म राष्ट्रभक्त भेटेको छुइनँ मैले। त्यो काम चाहिँ मैले पाऊँ महाराज, हजुरलाई कति दुःख कति दुःख, यो मूर्ति बनाउने काम चाहिँ म जिम्मा लिन्छु भन्ने साहसी नेपाल आमाको छोरो भेटेको छुइनँ, गर्दैछु म।
अर्को काम चाहिँ नेपाल आमाको मूर्ति बन्दैछ, त्यहाँ तामा पित्तल माग्दैछु, त्यही काममा छु अहिले। त्यहाँ देवघाटमा सानो कार्यक्रममा नगई भएन, नगई भएन। यस कारणले भरे बेलुका भोलि बिहान सहभागी भएर म फनक्क फर्किहाल्नु छ। यिनै कुरा गर्दै हजुरहरूले विष्णु बाबुले खुब माया गर्नुभयो, सम्मान गर्नुभयो, यहाँलाई ताली बजाएर स्वागत गरौँ। मलाई यो बाजा साजा बजाउन लाज लाग्छ कि आजकल, म बेहुलो भइन, दुबाको माला लाइनँ, मैले आजसम्म दुबाको माला पनि लगाएको छैन। यहाँ त बाजा बजायो अप्ठ्यारो अप्ठ्यारो लाग्ने गर्छ। त्यस कारणले म आएँ, दर्शन गरेँ, हजुरहरूको बडा स्वाद आयो, आनन्द आयो। अब यिनै कुरा हुन्, धेरै भन्न पनि जान्दिनँ, बोल्न पनि, यहाँ काम गर्न जानेको छ, खुरुखुरु कुदा कुदै रात दिन। अरू पनि बाबाजीहरू छक्क पछि कति कुद्न सकेको जगतगुरु भन्नुहुन्छ। अब मेरो जन्मै कुद्नका लागि भएको छ, के गर्नु। 3 वर्ष लाएर नेपालको दाहिने परिक्रमा गरेँ, 3 वर्ष लगाएर यही बाटो हिँडेको म। कतिखेर चिन्नुभयो, कतिले चिन्नु भएन। कतै ज्ञानी ध्यानी, कति अबुझ मूर्खै पनि मिले, कतै राम्रो चाला, कति भ्रमणमा दुष्ट जनले। वचन गर्थे तिखा, रुपियाँ दिनु पर्ने किनभनी, ठगै होला हेर्दा कति ठगिसके हुन् अरू पनि भन्दै गाली गर्थे यही बाटामा मलाई। कतिले माया सम्मान पनि गरे, कसैले गाली गरे। यी सबै कुरो ग्रहण गर्दै गर्दै 3.5 वर्ष 3.75 वर्षमा पुरै नेपालको परिक्रमा, कञ्चनपुर, कैलाली, डडेलधुरा, बैतडी, दार्चुला, बझाङ, डोटी, अछाम, हुम्ला, जुम्ला, मुगु, रोल्पा, रुकुम, कालीकोट, दैलेख, सुर्खेत, सल्यान, रोल्पा, प्युठान, अर्घाँची, गुल्मी, पाल्पा, स्याङ्जा, कास्की, पर्वत, बागलुङ, म्याग्दी, मुस्ताङ, लमजुङ, तनहुँ, गोर्खा, धादिङ, नुवाकोट, रसुवा, काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, सिन्धुली, ओखलढुङ्गा, सोलु, खोटाङ, उदयपुर, धनकुटा, भोजपुर, सङ्खुवासभा, तेह्रथुम, ताप्लेजुङ, पाँचथर, इलाम, सक्यो पाड। अब तल झापा, मोरङ, सुनसरी, सप्तरी, सिरा, धनुषा, मोहतरी, सर्लाही, रौतहट, बारा, पर्सा, मकवानपुर, चितवन, नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। 3.75 वर्षमा पुरै नेपालको परिक्रमा गएर 22 टन तामा पित्तल 2-2.5 करोड रुपियाँ पैसा भिखमारो लगेर अहिले त्यो काम हुँदैछ। अहिले नेपाल आमाको यो घुँडा घुँडासँग बनेको छ, यो सङ्घ आकृति बनाउन बाँकी छ। अब मेरो 1-1.5 वर्षको समय महाकालीमै हुन्छु। मैले औपचारिक कार्यक्रम कहीँ नजाने भनेको छु, किन त्यो काम पुरा नगरिकन जगद्गुरुको बदनाम हुन्छ, यो पनि अरू जस्तै भ्रष्टाचारी रहेछ भन्छ मलाई। जोगिनु पनि छ, काम गर्नु पनि छ। यस कारणले हजुर सबैलाई धन्यवाद। तपाईँका घरमा त्यो माइतबाट ल्याएको तामा पित्तल फोलो गाग्रो घैँटो भए मलाई दिनु होला, सबै भेला गरेर सबै। तपाईँले हेर्नु, मैले भनेको मान्नु भएन भने तपाईँ जिउँदो हुन्जेल त्यो तामा पित्तल रडा तपाईँ मरेका भोलिपल्ट तपाईँको बुहारीले कबाडीमा बेच्छन् सबै, हो कि होइन? तर मलाई दिनुभयो भने हजारौँ वर्ष नेपाल आमाको मूर्तिमा तपाईँको माइतबाट ल्याएको तामा पित्तल सजिएर रहन्छ, सम्मानित भएर रहन्छ, इज्जतसँग रहन्छ, दुनियाँले प्रणाम गर्नेछन्। अब आफै विचार गर्नुहोला, भोलिदेखि धेरै हुन्छ, बल्ल 2 दिन भएछ। सधैँ भनिदिनु होला विष्णु गुरुले तामा पित्तल जगतगुरुलाई दान, त्यो पनि चुइने थोत्रो किचेको अनुहार न दनमारको यता राम्रो। यिनै कुरा गर्दै मेरा बाईलाई विराम दिएँ। श्री हरि रक्षतु राष्ट्रम अस्तु भन्दै निक्ले पनि। अब।
आरती राधा कृष्ण भगवानको जय आरती। कृष्ण तिम्रै नाउँमा आरती जले ठाउँ ठाउँमा कृष्ण तिम्रै।
वासानि ब्रह्माणि प्रथमान्यासन्न ते हनाकं महिमानः ससन्ति यत्र पूर्वे साध्याः सन्ति देवाः। बोले श्रीमद्भागवत महापुराण को सप्ताह ज्ञान महायज्ञ को राधा सर्वेश्वर भगवान को। ओम तनोपाग्नेश तन्वन्मे पायायुर्दाग्नेशायुर्मे देहे व्रतोदाग्नेश व्रतो मे देह अग्ने जन्मे तन्वाहुरं तन्माप्रिणा पापोऽहं पापकर्माहं पापज्ञा पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव। शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि विश्वानि देव सवितर्दरितानि पराशुव यद्भद्रं तन्न आशुव। ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः। यो सँगै हाम्रो दिवाकालीन साँझको आरती जो श्रृङ्गार आरती ठिक 7 बजे हुनेछ र आरती पश्चात साथ साथमा भजन कीर्तन 9 बजेसम्म।
9 बजेसम्म विशेष भजन कीर्तन पनि यहाँ राष्ट्रिय कलाकारहरूबाट चाहिँ विशेष भजन कीर्तन।